त्यो हार्छ, त्यो हार्छ।
शेरबहादुर देउवाको जसलाई समर्थन रहन्छ होइन, 15औं महाधिवेशनमा उसैले जित्छ भन्ने छ आचार्यज्यू।
मैले भनिहालेँ, यसलाई म उल्टाइदिन्छु, त्यो हार्छ,
कांग्रेस अब सुध्रिएन, शेरबहादुर देउवाजीकै यही वेमा गयो भने त्यो डेमोक्रेट्सको भावना चाहिँ यसरी अब रासोपातिर, घन्टीतिर, रवि लामिछानेतिर अब यसरी जान सक्ने सम्भावना कतिको रहन्छ?
त्यो प्रशस्तै रहन्छ। हात्ती दुब्लाउँदाखेरि पनि चाहिँ मुसा त हुँदैन नि, होइन? हात्ती ठुलै हुन्छ, त्यसले चाहिँ लड्दाखेरि मर्दाखेरि पनि चाहिँ एक दुईवटा किच्दै होइन, गणेला सडेला घाँस सास मार्दै बस्छ।
स्ट्रक्चर त उसको ठुलै हुन्छ, एक दुईवटा किच्दै जाला
यो नेपाल भन्ने देश आज सम्पूर्ण प्रतिनिधि सभाका सदस्यहरू मिलेर यसलाई अमुक देशसँग गाभ्ने निर्णय गरिन्छ भनेर लेखेको भए त्यो पनि पास हुने रहेछ,
हो, पढ्दै नपढ्ने रहेछन्।
कोही पनि नपढ्ने रहेछन्। मैले चाहिँ अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको ऱ्याङ्क एन्ड फाइलको एक दुईजनासँग भेट भएको थियो, यहीँ भएको थियो, म कहाँ घरैमा आएको थिएँ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन पार्लियामेन्टमा जुन भूमिका छ, भइरहेको भूमिका र जुन चाहिँ यिनीहरूको जुन क्षमता देखिरहेको छ त्यसलाई लिएर चाहिँ, किनभने कांग्रेस र एमालेमा क्षमतावान मान्छेहरू छैनन्। गगन थापा घरबाट निस्कियो भने या चाहिँ के अरे महामन्त्रीहरूको विश्वप्रकाश यिनीहरू घरबाट निस्किँदाखेरि या शेरबहादुरजी निस्किनुभयो भने कांग्रेस बनाउन निस्किँदैनन्, आफ्नो लागि निस्किन्छ।
विश्वप्रकाश आफ्नो लागि
मलाई किन्न सक्छ नि विनोद चौधरीले एकछिनलाई मान्नु
रासोपा र रवि लामिछानेलाई सकाइदियो भने कांग्रेस आफै बलियो हुन्छ।
होइन। एउटा जमाना थियो, यसलाई म एन्सर यसलाई यसरी दिउँ
भनेको रासोपा सकाउनु चाहिँ कङ्ग्रेसको विकल्प होइन, त्यतातिर सोच्नु बेकार हो, राम्रो काम गर्नु पर्यो।
कि कुनै होइन, त्यो त अस्तिको चाहिँ लोकल चुनाव उपनिर्वाचनले पनि देखायो नि।
भनेको ओलीजीलाई काउन्टर दिनलाई अब विद्या भण्डारी नै देखियो होइन त एमालेमा।
हेर्नुहोस् त, पुरै पुरै गिरिजाप्रसाद कोइरालाको सबभन्दा ठुलो नजिकको हनुमान भने पनि, गिरिजाप्रसाद कोइरालाले आफ्नो मान्छे भने पनि बेलायतमा बसेर यहाँ 46 सालको आन्दोलनमा आउने नआउने कन्फ्युजनमा बसिरहेको मानिसलाई देउबाजीलाई
देउवाजी। अब रामचन्द्र पौडेल पनि राष्ट्रपतिबाट रिटायर्ड भएपछि फेरि स्वर्णिमजीले जितेको ठाउँमा फेरि चुनाव लड्न जान मिल्यो,
अब स्वभाव अनुसार चाहिँ केही गरी विद्या भण्डारी राजनीतिमा आउने र स्थापित हुनुभयो भने रामचन्द्र पौडेल त्यतापट्टि चाहिँ तनाउ गरेर लसपस गर्दैनन्, यो कुरोमा शङ्का छ।
तनहु गएर
हेर्नुहोस्, नेपालमा अहिले राजकाजमा बस्ने जो पदीय जिम्मेवारी लिनेहरूको हैसियत त्यो चाहिँ राष्ट्रपति हुनेको अहिलेसम्म एकजनाको पनि देखिएको छैन। एकपल्ट यो एलायन्स हुन सक्ने सम्भावना म देख्दैछु राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेसको, त्यो सम्भावना व्यापक छ।
त्यो सम्भावना छ। तर कङ्ग्रेसबाट नै बढी अट्याक भएको छ नि त, कङ्ग्रेसकै केही साथीहरूबाट रविजीमाथि त धेरै अट्याक भएको छ।
सबभन्दा बढी चाहिँ एट्याक र चाहिँ सबभन्दा बढी झगडा एमाले र कङ्ग्रेसको भन्दा बढी यो पृथ्वीमा कसको भएको होला?
गगन कुमार थापाहरूलाई महामन्त्री एउटा प्रब्लम हुँदैन, उहाँहरूले त पुरै त्यो हस्ताक्षर सस्ताक्षर देखाउनु भएको थियो, फेरि हुन त पछि त्यो नक्कली सक्कली भनेर आयो अरे होइन,
एउटा राजनीतिमा हेर्नु सबै सम्भावनाहरू ओपन हुन्छ। भोलि तपाईँ र भोलि रवि लामिछाने र गगन थापा अँगालो मारेर भाषण गर्दै हिँडेको देख्नुभयो भने चाहिँ अचम्म नमाने हुन्छ।
बिपीले भने जस्तै
मैले त सुनेको त्यो लिखित चिठी नै छ अरे त्यहाँ, उनले देखाएका छैनन् बनाउने काङ्ग्रेसबाट गएको चिठी छ, स्वतन्त्र पार्टीको माथिल्लो ऱ्याङ्क एन्ड फाइलले भनेको, हामीसँग चिठी नै छ, के देखाउनु किन बदनाम गर्नु भनेर नदेखाएको हुन्छ।
ए रविजीलाई प्राइम मिनिस्टर बनाउने। आगामी दिनमा रवि लामिछानेको र नेपाली कङ्ग्रेसको भविष्य के हुन्छ भन्ने प्रश्न चाहिँ आज तमाम जनताले गरेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अहिलेको हाम्रो देशको समसामयिक विषयहरू जस्तो कि अहिले लोकतन्त्र प्रजातन्त्र कोमामा गयो भनिँदैछ। अहिले पार्लियामेन्टको दृश्य हेर्ने हो भने स्वतन्त्र माननीय सांसद अमरेश कुमार सिंहहरू अहिले प्रतिपक्षी जस्तो रूपमा उभिएका छन्। त्यो खालको पार्लियामेन्टको अवस्था, सरकारको अवस्था, पार्टीभित्रको अवस्था, कङ्ग्रेसभित्र त्यस्तै, एमालेभित्र त्यस्तै, सँगसँगै अब राष्ट्रपति भइसकेका व्यक्तिहरू जस्तो विद्या भण्डारीजी फेरि पुनः पोलिटिक्समा आउने कुराहरू, अब यसले चाहिँ डाक्टर रामवरण यादव, रामचन्द्र पौडेलहरूलाई पनि भावी दिनमा अब यसले बाटोहरू खोल्ने हो कि, रामचन्द्र पौडेल पनि अब तनहुँमा गएर चाहिँ राजनीति गर्ने हो कि, यो धेरै खालका अदालतका पछिल्ला निर्णयहरू, संवैधानिक निकायमा नियोगमा पदाधिकारी नियुक्तिको विषयमा भएका त्यहाँ संवैधानिक इजलासका निर्णयहरू, प्रधान न्यायाधीशको एउटा मत छ, न्यायाधीशहरूको अर्को मत छ, यो जति पनि गन्जागोल देखिएको छ। यसै बिचमा फेरि रवि लामिछाने को समर्थनमा भनेर अहिले आएका सिग्नेचर क्याम्पेनका कुराहरू, त्यसमा धेरै चाहिँ जुन किसिमले मान्छेहरू जोडिरहेछन्, हुँदाहुँदा अब टोपबहादुर रायमाझीजीको पक्षमा पनि सिग्नेचर क्याम्पेनहरू सुरु भएको छ। ती कुराहरू फेरि पूर्व राजा ज्ञानेन्द्र शाहका चाहिँ संवाद सचिवलाई ल्याएर पुलिसले किन श्री 5 महाराज धिराज लेख्छौ भन्ने कुराहरू, अहिले पनि हाम्रो गाउँमा सिडिओ साहब मेरै रिलेटिभ हुनुहुन्छ, अहिले पनि हाम्रो गाउँभरि सिडिओको घर भन्छन् र उहाँ बिहान मर्निङ वाकमा आउँदा सबैले सिडिओ साहब नमस्कार भन्छन्। अब त्यो भन्दैमा के हुन्छ?
उहाँहरूले चाहिँ कुनै लेटर हेडमा चाहिँ केही गलत क्रियाकलाप गर्नुभयो भने चाहिँ त्यो कानुनको भागीदार हो। खैर, यी कुराहरू अहिले सरकारले हेरेका दृष्टिकोणहरू पूर्व राजाका बारेमा र सँगसँगै अब रवि लामिछाने सकिए भने, राजसभा सकियो भने मात्रै कांग्रेस चाहिँ बलियो हुन्छ भन्ने कतिपय कङ्ग्रेसीहरूको अहिले पनि त्यो विचारधाराहरू देखिन्छ। र नेपाली कङ्ग्रेसको आगामी महाधिवेशनमा चाहिँ अब डन्डा चलाउने क्रियाकलाप पनि सुरु भयो, छानी छानी एउटा पक्षलाई, विशेष गरी कोइराला पक्षलाई। र कतिपय के भन्छन् भने शेरबहादुर देउवाको जसले आशीर्वाद दियो ढ्याप मार्नुहुन्छ, आगामी महाधिवेशनमा उही सभापति हुन्छ, यो खालका कुराहरू पनि छन्। अब रवि लामिछानेको राजनीतिक भविष्य के भन्ने प्रश्नहरू छ, नेपाली कङ्ग्रेसको राजनीतिक भविष्य यही गतिमा गयो भने के भन्ने प्रश्न छ। विद्या भण्डारीजीले सबै कम्युनिस्टलाई एकताबद्ध तरिकाले लाँदै हुनुहुन्छ, त्यसमा चाइनाको समर्थन छ भन्ने कुरा छ। एकदमै अहिले चाहिँ जिगज्याग छ नेपालको जियोपोलिटिक्स। त यसै परिप्रेक्ष्यमा समग्रमा हामीले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यज्यूसँग अहिलेको समग्र यो गतिविधिलाई उहाँले कसरी हेर्नु भएको छ, नेपालको जियोपोलिटिक्स कता जाँदैछ, अहिलेको यो मुभमेन्टले के सङ्केत गरिरहेको छ, डेमोक्रेसी कति खतरामा छ भनेर उहाँसँग हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँकै निवासमा आइपुगेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। आचार्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आचार्यज्यू, अहिले हाम्रो मुलुकमा डेमोक्रेसी छ?
अब डेमोक्रेसीको आवरण छ, आवरण जस्तो यहाँ चुनाव, आवधिक चुनाव हुन्छ होइन, डेमोक्रेसीका चाहिँ अङ्गहरू, चाहिने अङ्गहरू संविधान छ, त्यो संविधानले निश्चित गरेको चाहिँ सेपरेसन अफ पावर अन्तर्गतका चाहिँ निकायहरू छन्। तर अब कता कता प्र्याक्टिसमा चाहिँ डेमोक्रेसी छ भनेर भन्ने कुरा आउँछ नि, कागजमा त छ नि,
जस्तो तपाईँले एलिमेन्ट्सको कुरा गर्नुभयो, इलेक्सन हुन्छ भन्नुभयो एक नम्बर, दोस्रो भन्नुभयो कन्स्टिट्युसन छ भन्नुभयो, संविधान छ भन्नुभयो, त्यसका एलिमेन्ट्सहरू पनि त्यहाँ जोडिएका छन् भन्नुभयो।
इलेक्सन हुन्छ नि त, छ भन्नुभयो, डेमोक्रेटिक संविधान छ हो।
के पञ्चायती शासन व्यवस्थामा संविधान थिएन, चुनाव हुँदैन थियो, तत्त निकायहरू थिएनन्?
तर
त्यति बेला त हामीले डेमोक्रेसी मानेनौँ,
त्यसमा र यसमा एउटा मौलिक फरक के छ भने त्यसमा चाहिँ सङ्गठन गर्ने स्वतन्त्रता थिएन,
तर व्यक्ति स्वतन्त्र थियो,
राजनीतिक विचारधारा। त्यसमा पनि पछिल्लो फेजमा 39-40 साल पछिको संविधानमा त के थियो भन्दाखेरि चाहिँ व्यक्तिलाई पनि, व्यक्तिको स्वतन्त्रतालाई पनि चाहिँ पार्टली केही केही कुराहरूमा बन्देज लगाए पनि केही त थियो नै। मुख्य कुरा राजनीतिक दलको स्वतन्त्रता त्यसमा थिएन।
त्यतिखेर प्रतिबन्ध लगाइएको थियो। मैले यो घटना किन आचार्यज्यू जोडेँ भन्दाखेरि मलाई अहिले पनि थाहा छ, अब यहाँ त सिनियर हुनुहुन्थ्यो, मेरै काकाहरू पनि जय नेपाल चाहिँ बिस्तारै भन्नुपर्छ, पुलिसले सुन्यो भने केरकार गर्न सक्छ भन्थे कि हामी सानो हुँदाखेरि पञ्चायती बेलामा। अनि किन काका भनेर हामीले सोद्धाखेरि जय नेपाल भनेको त देशकै जय होइन र भन्दा होइन नि लाटा, कांग्रेस भनेर लान्छ केरकारमा भन्थे। त्यही झझल्को दिने गरी श्री 5 महाराज धिराज भनेर किन लेख्यौ भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहका चाहिँ ती संवाद सचिव भन्ने ती पाठकजीलाई चाहिँ यो दिनभरि प्रहरीले चाहिँ केरकार गर्यो। अनि त्यो पञ्चायती शासन व्यवस्थामा जय नेपाल भनेर भन्दाखेरि केरकार गर्नु र अहिले श्री 5 महाराज धिराज भनेर उनीहरूले भन्दैमा बोलाउनुमा केही तात्विक भिन्नता केही छ?
होइन, त्यो कसले कुनै व्यक्तिले के कुरा लेख्यो भने अब नेपाली काङ्ग्रेसका मान्छेहरू पनि चाहिँ जननायक भन्छन्, महान नायक भन्छन् बीपी कोइरालालाई होइन। अब त्यहाँ चाहिँ तैँले कसरी जननायक लेखिस्, यो देशले त लेखेको छैन भनेर समात्ने ओर्ने, या हिजोको पूर्व राजालाई महाराजालाई लेख्यो, यस्ता कुराहरूमा अल्मलियो भने चाहिँ देश चाहिँ के छ भन्दाखेरि चाहिँ पछाडि पर्छ। नेपाल यस्तैमा अल्मलिएको छ। नेपालको अहिलेको अवस्था भने सरकारका गतिविधिहरू चाहिँ आम 3 करोड नेपालीको लागि चाहिँ यसले जुन सम्बोधन गर्नुपर्ने हो, यसले जुन ढङ्गले शासन सञ्चालन गर्नुपर्ने हो, जुन ढङ्गले यसका अयव्ययहरूले चाहिँ नेपाली जनतालाई राहत दिनुपर्ने हो, तपाईँ अहिले भने जस्तो नि डेमोक्रेसी छ त भनेर भन्दाखेरि चाहिँ अब एउटा म अलिअलि पुस्तक पढिरहेको हुन्छु क्या, अनि यो डेमोक्रेसीको नाममा चाहिँ कसरी चाहिँ व्यक्तिलाई मूर्ख बनाइन्छ भन्ने किताब चाहिँ अहिले पढ्दैछु, म अहिले भर्खरै पढ्दैछु।
सरकारको गतिविधि हो नि त यो त। यो डेमोक्रेसीको नाममा मान्छेलाई पुरै मूर्ख बनाइन्छ,
कसरी मूर्ख बनाइन्छ भनेर भन्ने छ। अब अहिले नेपालमा यी तिनजना, खास गरी तिनवटा नेताहरूले जो चाहिँ डेमोक्रेसीको नाममा शासन गरिरहेका छन्, तिनजनाको सिन्डिकेटले चाहिँ कसरी मूर्ख बनाइरहेका छन् यो लास्ट 15 वर्षदेखि भनेर, त्यो चाहिँ त्यतिखेर चाहिँ को चाहिँ यो कुरो आजभन्दा 2500 वर्ष अगाडि प्लेटोले पनि भनेका छन्, खबरदार है डेमोक्रेसीको नाममा चाहिँ मूर्ख बनाउँछन् र फेरि तिमीहरू मूर्ख हुन पनि तयार होला है जनता हो भनेर सावधान पनि गराएका छन्।
सिन्डिकेट भनौँ न तिनजनाको लगभग,
त्यो कुरो उनले किन भन्नु पर्यो भन्दाखेरि चाहिँ त्यो डेमोक्रेसीकै नाममा त्यतिखेर एउटा ठुलो दार्शनिक चाहिँ सोक्रेटसलाई चाहिँ फाँसी दिएको, या सोक्रेटसलाई चाहिँ जसलाई सुकरात भनिन्छ, सुकरात पनि भनिन्छ, उनलाई चाहिँ त्यतिखेरको त्यो चाहिँ भनौँ न सिनेटले, त्यतिखेरको भारदारी सभा जो इलेक्टेड थियो चाहिँ एथेन्समा, उसलाई चाहिँ विष खुवाएर मारेको हुन्छ, विष खुवाएर मारेको हुन्छ कोर्टले फैसला।
सोक्रेट्स, सुकरात पनि भन्छौँ हामी। हो, कोर्टले त्यो फैसले गर्छ।
अब त्यो देखेपछि प्लेटो मर्माहत हुन्छन् र के भन्छन् भने
प्लेटो चाहिँ सुकरातको चाहिँ चेला हुन्,
चेला, होइन, आज होइन 2500 वर्ष अगाडि। अब त्यो देखिसकेपछि प्लेटोले लेखेका छन् किताब चाहिँ होइन, उनले के भन्छन् भने होइन, डेमोक्रेसीको नाममा चाहिँ सतर्क जनता चाहिँ मूर्खलाई बनाइन्छ र त्यो मूर्ख जनताले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ नेताहरूले जनतालाई भेडा बनाउने, जनता पनि भेडा हुन तयार हुने र त्यो अफिम खुवाइरहने र त्यसपछि चाहिँ उनीहरूलाई मनपरी गर्ने र त्यसलाई डेमोक्रेटिक आवरण दिने। अब एक्ज्याक्टली पहिलो प्रश्नको उत्तर चाहिँ यहाँ छ। आजको नेपालमा अब अस्ति केही दिन अगाडि चाहिँ भइरहेका घटनाहरू, सुप्रिम कोर्टले लिएको निर्णय, भिजिट भिसामा भएका चाहिँ काण्डहरू होइन, या चाहिँ अब के अरे कुलिङ अफ पिरियडलाई लिएर चाहिँ पार्लियामेन्टमा भएका चाहिँ सिनहरू, यो सबै कुराहरूले चाहिँ के देखाइरहेको छ भने सब कागजमा डेमोक्रेसी छ, व्यवहारमा डेमोक्रेसी चाहिँ मान्नको लागि कोही पनि तयार छैनन्। डेमोक्रेटिकली चाहिँ शासन सञ्चालन गर्ने, त्यसलाई ट्रान्सपरेन्ट बनाउने र त्यसलाई चाहिँ पिपुलप्रति रेस्पोन्सिबल बनाउनको लागि अहिलेको नेताहरू या अहिलेको जुन यो पोलिटिकल सिस्टम छ, सिस्टमको खराबी हो कि व्यक्तिको खराबी हो, यो पनि डिबेट नेपालमा चलिरहेको छ र चल्नुपर्छ। जस्तो सिस्टम, त्यही सिस्टमभित्रबाट चाहिँ अहिले चाहिँ अमेरिकामा एउटा चाहिँ राष्ट्रपति आएका छन् होइन। यो आउने सम्भावनाहरू चाहिँ यस्तै यस्तै किसिमको, एक किसिमको जनतालाई चाहिँ बर्गलाएर होइन, जनतालाई चाहिँ अफिम जस्तो खुवाएर, अफिम भन्नाले इन्टक्सिकेसन आइडियाको गरेर होइन, मेरो जाति राम्रो, मेरो धर्म राम्रो, मेरो चाहिँ विचार राम्रो। यहाँ हेर्नु न, यहाँ चाहिँ मलाई विचित्र लाग्छ क्या। अब अघिको कुरा कि तपाईँको काकाको कुराबाट गर्नुभयो, मलाई के लाग्छ भने नेपालमा बहुदल आउनुभन्दा पहिले, मल्टिपार्टी 46 साल आउनुभन्दा पहिले म आजको मितिको भन्दा धेरै स्वतन्त्र थिएँ।
त्यस बेला
त्यस बेला म एज ए व्यक्ति चाहिँ म स्वतन्त्र रूपमा एज ए पर्सन चाहिँ म किन स्वतन्त्र थिएँ भने म त्यतिखेरको तत्कालीन शासकलाई मान्दिनँ भन्न सक्थेँ, मान्दिनँ थिएँ, त्यो बापतमा म सजाय भोग्न तयार थिएँ।
एज अ पर्सनको कुरा गर्नु तपाईँ,
त्यो मेरो मैले त्यो सिस्टमको विरुद्ध मैले गुलामी गर्न नचाहेको हो नि होइन। तर जब चाहिँ मलाई के लाग्यो भने त्योभन्दा राम्रो स्वतन्त्रता एउटा व्यक्तिको चाहिँ मल्टिपार्टी सिस्टममा आउँछ भनेर भन्ने बित्तिकै अधिकांश चाहिँ त्यो हुँदैन रहेछ, यो कुरो हुँदैन रहेछ भनेर चाहिँ 19औँ शताब्दीका दार्शनिकहरूले काफी डिबेट गरेका छन्, थुप्रैले गरेका छन् त्यो होइन। अब अहिले यहाँ त्यो विषय फेरि अब हाम्रो लागि एकाडेमिक हुन्छ। अनि म आफैलाई पनि के लाग्यो भन्दाखेरि चाहिँ मैले यसो सोचेँ यो 2-4 दिनदेखि कि म आज 46 सालभन्दा पहिलेको स्वतन्त्रता म चाहिँ त्यो इन्जोय गरिरहेको छु भन्दा म केही पनि छैन, त्यसको 10% 20% पनि छैन। आजको मेरो स्वतन्त्रता मलाई पार्टीले केही स्वतन्त्रता चाहिँ दिँदैन, किनभने त्यसले त्यसको डिसिप्लिनमा राख्छ, त्यसले आफ्नो सिस्टममा राख्न खोज्छ। मलाई अहिले दिएको संविधानले सिस्टममा राख्न खोज्छ, अहिले दिएको राज्यका ऐन कानुन नियमले मलाई सिस्टममा बाँधेको छ र म यो सिस्टमको विरोध गर्न सक्दिनँ, किनभने म यसको चाहिँ एउटा अंश भइसकेँ। र अहिले भनौँ न स्वतन्त्रताको नाममा अहिले हिजोको दिनमा म मेरो स्वतन्त्रतालाई चाहिँ इन्जोय गर्दाखेरि चाहिँ त्यो राज्यले मलाई जेलमा हाल्दाखेरि पनि म आफू स्वतन्त्र भएको ठान्दथेँ। मेन्टली म स्वतन्त्र थिएँ, फिजिकली म जेलमा थिएँ होला, तर मेन्टली म स्वतन्त्र थिएँ। आजको दिनमा अहिले यतिखेर चाहिँ नेपालमा मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो पार्टी राजनीतिको नाममा र यो पार्टी राजनीतिले गरिरहेको जुन किसिमको व्यवहार र आचरण र जुन किसिमको शासन शैली छ, यसलाई लिएर अब अलिकति यो डिप फिलोसफी भयो होला। मलाई के लाग्छ भने आज को स्वतन्त्र छ र? कोही पनि स्वतन्त्र छैन। यतिखेर नेपालमा सबभन्दा ठुलो कुरा के गुमाइरहेको छ हरेक इन्डिभिजुअलले भने त्यो चाहिँ जेएस मिलकोलाई चाहिँ म कोट गरेर भन्छु, त्यो हो हामीले हाम्रो स्वतन्त्रता चाहिँ गुमाइरहेका हुन्छौँ। यो कुरो धेरै लामो डिबेट भएको थियो। मान्छे जन्मिन्छ स्वतन्त्र, तर जन्मिसकेपछि त्यसको चाहिँ खुट्टा, हात, आँखा सबैमा चाहिँ के छ भने बाँधेर अन्धकारमा राख्छ राज्यले, राज्यको सिस्टमले। अब त्यो सिस्टम, त्यो ढङ्गको चाहिँ स्वतन्त्रता, जुन ढङ्गको स्वतन्त्रताले, किन नेपाल राम्रो स्वतन्त्रता चाहिँ भएको भए नेपालमा जनताले हालिरहेको भोट चाहिँ जागरुक भोट हुन्थ्यो। जनता पनि स्वतन्त्र छैनन्, जनताको पनि स्वतन्त्रता हरण भएको छ यस बिचमा। तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भएको छ। फेरि म यसको जवाब चाहिँ आफ्नो क्षमता अनुसारले दिइरहेको छु। आज के भएको छ भन्नुहोस् त, हाम्रो स्वतन्त्रताको बन्धक कहाँ गएर भएको छ भने कांग्रेस हुनेहरूको स्वतन्त्रताको बन्धक चार तारे झन्डामा र रुखमा गएर बसिगएको छ। ऊ आफूले आफ्नो स्वतन्त्रता, आफ्नो विवेक, आफ्नो ऱ्यासनलिटीलाई सबै चाहिँ के छ भन्दाखेरि चाहिँ इमोसन्समा लगेर ट्रान्सफर्म गरेको छ। के को इमोसन्समा भनेर भन्दाखेरि चाहिँ यो झन्डा र यो चाहिँ रुख लिएर आउने, चार तारे झन्डा र रुख, हँसिया हतौडा लिएर आउने मूर्खहरूले शासन गर्दैछन्, तर तिमीहरू त्यो मूर्खहरूलाई चाहिँ शासन गर्नलाईको लागि भोट हाल भनेर भनिदिन्छ। इमोसन्समा जोडिएर भोटहरू भइरहेको छ अहिले। नभए कल्पना गर्नुहोस् त, आज 15 वर्षदेखि यो मुलुक चाहिँ ठप्प जस्तो भएको छ
तीनजनाको कब्जामा छ,
होइन, ठप्प जस्तो भएको छ। शेरबहादुरजी आउनुहुन्छ जानुहुन्छ, भन्नुहोस् त कस्तो लाजमर्दो कुरा होला।
ओलीजी, शेरबहादुरजी र प्रचण्डजी बाहेक
त्यो चाहिँ यो व्हिल चेयरको चाहिँ चक्करमा हामी सबैलाई के छ भन्दा केले छ गरेछ, उनीहरूप्रति आक्रोश छ, सबैको आक्रोश पनि छ, तर पनि चाहिँ उनीहरू जब चाहिँ चुनावमा जान्छन् त्यही चाहिँ फर्स्ट सेकेन्ड थर्ड पार्टी हुन्छन्। किन हुन्छन् भने उनीहरूप्रति आक्रोश हुँदाहुँदै पनि इमोसनली हामीलाई ब्ल्याकमेल केले गरेको छ भने त्यो चाहिँ इतिहाससँग हामी जोडिएर त्यसबाट मुक्तै हुन सकेको छैनौँ। त्यो इतिहासले एउटा सिस्टम बनाएको छ, त्यो सिस्टम भनेको यो संविधान हो। त्यो इतिहासले एउटा सिस्टम चाहिँ राम्रो क्रिएट गरेको छ। त्यो सिस्टम हामीलाई मन परोस् नपरोस्, तर त्यो इतिहासलाई हामीले गर्व गर्न बाध्य छौँ। म आफै पनि एकदमै चाहिँ एक्टिभिस्ट भएर चाहिँ एउटा पार्टीमा, एउटा डेमोक्रेटिक मुभमेन्टमा म लागेको मान्छे होइन। अब भोट हाल्न जान्छु, त्यो मैले भोट हाल्ने मान्छेको अनुहार देख्दाखेरि मलाई थाहा छ यसले देश बनाउँदैन, आफू बन्छ, यो करप्ट हो, त्यो सबै थाहा छ, त्यो सबै थाहा छ।
त्यो फेरि सबै थाहा छ, भोट हाल्नेलाई थाहा छ, भोटर्सलाई यो उम्मेदवार ठिक छैन, जसलाई मैले भोट हालिरहेको छु यसले गर्नेवाला देशको लागि के पनि छैन, भोटर्सलाई मजाले थाहा छ, तर पनि भोट हाल्छन्।
त्यो त्यसलाई छैन, हाल्छु के पनि छैन, त्यो सबै थाहा छ।
यो चाहिँ कुन कन्डिसन आयो त भनेपछि हामी विवेकको गुलाम, एउटा शब्द मैले लिएँ हजुरको लागि, विवेकको गुलाम भएको हामी,
त्यो चाहिँ त्यसलाई चाहिँ 20औं शताब्दीको मध्यमा आएर चाहिँ केही चाहिँ रसियन साहित्यकारहरूले, केही चाहिँ जर्मन फिलोसफरहरूले त्यसलाई चाहिँ ऱ्यासनलिटीको फुलिसनेस भन्छ।
ऱ्यासनलिटीको फुलिसनेस,
फुलिसनेस। मूर्ख हुन म तयार छु, म विवेक त छ ममा, प्रशस्त विवेक छ, तर म मूर्ख हुन बाध्य छु।
त्यो कम्पल्सन हो त, बाध्य भनेपछि त कम्पल्सन जस्तो देखियो।
होइन, अब यस्तो हो क्या, अब म त्यो सिस्टमको एउटा पार्ट भइसकेँ। त्यो सिस्टम, जुन सिस्टम मैले यहाँ देखिरहेको छु, भोगिरहेको छु, म त्यो सिस्टमको पार्ट भइसकेँ। अब त्यसबाट म मुक्त हुनको लागि चाहिँ म प्रयत्न गर्नको लागि के हुन्छ भने तपाईँलाई त्यसबाट मुक्त हुनको लागि तपाईँले चाहिँ धेरै ठुलो चाहिँ चिन्तन, मनन र आँट चाहिन्छ।
ल ठिक छ, तपाईँले यति बुझ्नु भएको छ, कङ्ग्रेसभित्र अरूले बुझेनन् भनेर पनि तपाईँ हामीले ठान्नु हुँदैन, अन्डरमाइन्ड किन गर्ने कसैलाई। जस्तो मैले के भन्दैछु भने कङ्ग्रेसभित्र जस्तो महामन्त्रीहरू,
होइन, मैले भनिहालेँ, बुझ्नेहरू पनि मूर्ख हुन तयार भए क्या।
त्यही त, जस्तै भन महामन्त्रीहरू, उहाँहरूलाई त हामीले त एकदमै बोल्ड, डाइनामिक, एकदमै प्रष्टसँगले कुरा राख्न सक्ने भन्ने त्यो हेतुले त हेरिरहेको छ नि त। जस्तो कि गगन थापा भयो या विश्वप्रकाश शर्मा, अब अहिले जस्तो यता इतर पक्षबाट डाक्टर शेखरले पनि ह्युमन राइट्सका कुराहरू गरिरहनु भएको छ, रविकै केसमा पनि उहाँले बोलिदिनु भयो, अरू अरू केसमा पनि बोलिरहनु भएको छ, यो भएन सरकारमा हामी छौँ र भन्ने टाइपको त्यो प्रकारका कुराहरू पनि आउँछन्।
हो,
भनेपछि अब अरू पार्टीमा म गइनँ, कम्युनिस्टवालामा म गइनँ, म डेमोक्रेटिक पार्टी, पुरानो पार्टी कङ्ग्रेसमै भने अहिले गरौँला।
होइन, कम्युनिस्टको पनि कुरा गरौँला अहिले।
अब विद्या भण्डारीको त म गर्छु नै आज तपाईँसँग होइन। अब कङ्ग्रेसभित्रका गगन थापा, विश्वप्रकाश शर्मा जस्ता महामन्त्रीहरू, जुझारू महामन्त्रीहरू, डाक्टर शेखर जस्तो एउटा कोइराला लिगेसीबाट त्यत्रो डेमोक्रेटिक फ्यामिलीको चाहिँ एउटा कोर फ्यामिली मेम्बर, यस्ता यस्ता व्यक्तिहरू पनि नेपाली कङ्ग्रेसमा छन्। आज कोमामा जाने स्थिति भएको छ। सदनको गतिविधि पनि तपाईँले देखिसक्नु भएको छ। आज अमरेश कुमार सिंहहरू जस्ता स्वतन्त्र सांसदहरू चाहिँ प्रतिपक्षीको भूमिका निर्वाह गर्ने स्थिति त्यहाँ बिस्तारै त्यो सिचुएसन चाहिँ क्रिएट हुँदै आएको छ। किन बोल्दैनन् कङ्ग्रेसभित्र यो कुरा भन्नुहोस् त?
ल, यसमा म तिनवटा तपाईँको प्रश्नको उत्तर तिनवटा म संक्षिप्तमा दिने कोसिस गर्छु है त।
ओके,
पहिलो चाहिँ तपाईँको जिज्ञासा के देखियो भने, अब यो जिज्ञासा पाठकको लागि के अरे श्रोताको लागि कति चाहिँ रुचिकर हुन्छ।
दर्शक
अब पहिलो कुरा के छ भने किन चाहिँ महामन्त्रीहरू डाइनामिक होइन, आशा लाग्दो, भरपर्दो भएर पनि अगाडि आइरहेका छैन?
उहाँहरू आफूलाई ठान्नुहुन्छ नि त त्यस्तो।
यसको एउटा सबभन्दा ठुलो एन्सर के हो भने वास्तवमा यो कुरा सत्य हो कि यी सबैलाई के लागेको थियो भने काङ्ग्रेसभित्र जुन ढङ्गको परिपाटी र परम्परा चलिरहेको छ काङ्ग्रेसभित्र, त्यो इमोसनल ब्ल्याकमेल गर्ने बीपीको फोटोको होइन, या चाहिँ इतिहासको या चार तारे झन्डाको र रुखको, त्यो इमोसनल ब्ल्याकमेल गरेर चाहिँ जुन ढङ्गले केही चाहिँ खास इलिटहरूले यसलाई कब्जा गरेका थिए, त्यसको विकल्पको रूपमा चाहिँ यी युवाहरूलाई चाहिँ मान्छेले भर परे, आशा गरे र के चाहिँ सोचे भने यिनीहरू अहिले भइरहेको परम्परा र सिस्टमलाई काङ्ग्रेसभित्र तोड्छन् र एउटा नयाँ परम्परा र सिस्टम चाहिँ बसाउँछन्। त्यो भनेको के हो भनेर भन्दाखेरि चाहिँ त्यो त्यो भनेको काङ्ग्रेसभित्र एउटा नयाँ ऊर्जाको प्रस्फुटन हुन्छ, नयाँ चाहिँ विचारको पनि प्रस्फुटन हुन्छ। तर अब दुर्भाग्यले भइदियो के भन्दाखेरि चाहिँ यिनीहरू जस्तो परम्परा र जुन सिस्टममा आइरहेको थियो काङ्ग्रेस यताको 15-20 वर्षदेखि, त्यसको यिनीहरू एउटा हिस्सेदार र पार्ट भइदिए, त्यसैको पार्ट भइदिए। काङ्ग्रेसको राजनीतिलाई परिवर्तन गर्न आएकाहरूलाई काङ्ग्रेसको राजनीतिले नै परिवर्तन गरिदियो। यो पहिलो चाहिँ यो दुईटाको बारेमा यो आजको मितिसम्म यो भन्न सकिन्छ। अब भन्ने बेला पनि आयो कि तिमीहरूको पनि यो परीक्षणबाट तिमीहरू गुज्रिँदैछौ, तिमीहरू भन्नाले यी युवाहरू पनि, यिनीहरूलाई चाहिँ अब बेनिफिट अफ डाउट चाहिँ धेरै लामो समयसम्म दिन सकिँदैन यिनीहरूलाई। किन भन्दा यिनीहरूबाट चाहिँ नेपालको डेमोक्रेटिक मुभमेन्टलाई अलिकति पनि भए पनि शुद्धिकरण गर्ने प्रयत्न भएको मैले देखिनँ। अलिकति पनि शुद्धिकरण हुन्छ नि, अलिकति नि अहिलेको के छ त, पोलिटिक्सलाई कि चाहिँ तस्करले कि बिचौलियाले कि चाहिँ मतलब चाहिँ डनले माफियाहरूले राजनीतिको आवरणमा मान्छे चाहिँ अब भनिन्छ 2 लाख गुन्डाहरू चाहिँ यसको ओत लागेर लखपति करोडपति भइरहेका छन् भनिन्छ होइन।
माफियाहरू,
राज्यको स्रोत साधन, प्राकृतिक स्रोत साधनको दोहन गरिरहेका छन्। आज दुईटा कुरा, यी दुईटा युवाहरूले हामी महामन्त्री भएर आएर कङ्ग्रेसमा यो कुरो चाहिँ एउटा परिवर्तन भयो, कुन मूल्यको परिवर्तन भयो, कुन नैतिक तागत स्थापित भयो भनेर एउटै दुइटै कुरा भने भने पनि म यिनीहरूको चाहिँ फेरि पनि भोटर हुन तयार छु, म यिनीहरूको प्रचारक हुन पनि तयार छु। अब मैले प्रचार गरेर भोटर भएर त केही हुने होइन, तर म भनेको म जस्ता मानिसहरू त्यो मैले देखिरहेको छैन, दुर्भाग्य।
यी महामन्त्रीको केसमा।
एक महामन्त्रीको केसमा एक यसलाई यहाँ बिट मारिदिउँ।
ओके,
अर्को तपाईँले कोइराला परिवारको शेखर कोइरालाको भन्नुभयो। आज बिहान म मर्निङ वाक गर्दै थिएँ, यसो सोचेँ यो कोइराला परिवारको चाहिँ नेपालमा चाहिँ डेमोक्रेटिक मुभमेन्टमा योगदान के होला भनेर यसो जोडेँ क्या, सबै चाहिँ महिला पुरुष सबैको जोड्दाखेरि चाहिँ 50-60 वर्ष जेल बसेको पुग्दो रहेछ। 50-60 वर्ष, बीपी कोइराला 8-10 वर्ष, गिरिजाप्रसाद कोइराला 8-10 वर्ष, तारिणी कोइराला, केशव कोइराला, यिनीहरूको लिगेसी संसारमा मलाई लाग्छ यो लेभलको अरू कुनै परिवार छैन। यो फेरि किनभने हामी उनीहरूलाई देखेर चाहिँ विराटनगरमा हामी यो डेमोक्रेटिक मुभमेन्टमा जोडिएको हो। खालि मेल मात्रै होइन, फिमेलको पनि हेर्नुहोस्, फिमेल पनि प्रत्येक फिमेल कि एक्जाइलमा छ कि जेलमा छ। मैले यत्रो कन्ट्रिब्युसन गरेको यो परिवार, यो परिवार भनेको एउटा इन्स्टिट्युसन भयो। अब आज के छ त, अहिले के छ त भनेर भन्दाखेरि चाहिँ यो परिवारबाट चाहिँ त्यो लिगेसी बोकेको, तपाईँले अघि भनेको शब्दमा लिगेसी बोकेको र राजनीतिलाई परिवर्तन गर्छु भनेर कता कता धेरै ठिक, केही बेठिक, केही चाहिँ आशा केही निराशा हुँदाहुँदै पनि यसलाई चाहिँ बोकेर अगाडि बढेको र त्यो काठमाडौँकरण हुनलाई चाहिँ नरुचाएको, काठमाडौँकरण भनेको यहाँको इलिट जुन सिस्टमलाई बदल्न भनेर सोच्दछ तर सिस्टमको पार्ट हुन्छन्, त्यो हुनलाई अलिकति भए पनि नरुचाएको चाहिँ देखिएको मध्ये शेखर कोइराला हुन् एक। अब शेखर कोइरालाको चाहिँ लिडरसिपको बारेमा प्रश्न प्रशस्तै गर्न सकिन्छ। शेखर कोइरालाको चाहिँ डेडिकेसन र चाहिँ शेखर कोइरालाको दौडधुप सङ्गठनात्मक चाहिँ एउटा गतिविधिको बारेमा काफी प्रशंसा गर्न सकिन्छ। काफी त्यो उमेरमा पनि उनी दौडेर कङ्ग्रेसभित्र न्यायको खोजीमा छन्, त्यो त देखियो नि। त्यो त अहिलेको पार्टीको अधिवेशन यो जुन ढङ्गको कारवाही भयो यसमा चाहिँ अरू कोही बोलिरहेका छैनन्। शेखर कोइराला एक्लो बृहस्पति जस्तो छन्। विश्वप्रसाद कोइरालाले पनि होइन होइन त्यो हेर्नुहोस्, राजनीति, यो राजनीति विपरीत भइरहेछ, यो विधान विपरीत भइरहेको छ, यो के भन्छ नि बेला न कुबेलाको चाहिँ एउटा बेमौसमी बाजा जस्तो भइरहेको छ।
मतलब विधान विपरीत भइरहेछ। विधानले 6 महिनाभित्र भन्छ क्या अरे, बेमौसमी बाधा।
र यहाँ फेरि के छ भने अलिकति अब अरूले अन्यथा नसोच्दाखेरि म भन्दछु, काङ्ग्रेस पार्टीले चोइस कसलाई गर्ने हो? विष्णु राईलाई गर्ने हो कि अनि विक्रम खनाललाई गर्ने हो कि नेपालको सबैभन्दा धनी उद्योगपतिलाई गर्ने हो, होइन, विनोद चौधरीलाई गर्ने हो? विनोद चौधरीहरूले नेपालमा उद्योग धन्दा लगाएर भयङ्कर ठुलो चाहिँ रोजगारी दिएर या संसारमा नाम कमायो भने म सबभन्दा खुसी हुन्छु, होइन। तर विनोद चौधरीले जुन दिनदेखि काङ्ग्रेसको राजनीतिमा, काङ्ग्रेसको ग्रासरुटमा काम गरेर आएको मानिसहरूलाई बदलाको भावले फेरि जितेर आएका छन् नि। यसपालि कारवाहीमा परेका अधिकांश चाहिँ जुन परेका छन् ती अधिकांश ठाउँमा काङ्ग्रेसले जितेर आएको छ है। त्यस्तो मानिसलाई अनि भोलि काङ्ग्रेसको सङ्गठनमा काम गर्न को तयार हुन्छ एकछिनलाई? शेखर कोइरालाको आजको अहिलेको दायित्व भनेको कांग्रेस जो चाहिँ के छ भन्दाखेरि चाहिँ जिल्लामा बसेर काम गरिरहेको छ, कांग्रेस जो काठमाडौँ कम आउँछ, कांग्रेस जो चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो मूल्य र आदर्शमा अहिले पनि टिकिरहेको छ। सानै होस् न पार्टी, मलाई थाहा छ नि 46 साल पहिला कैयन तराईको जिल्लामा, पहाडको त कुरै छोडिदिउँ, नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति गठन नहुँदाखेरि पनि, गर्न नसक्दाखेरि पनि मेरै छरछिमेकी जिल्लामा पनि त्यो अवस्था आएको थियो। कोही जिल्ला कार्य समितिको सदस्य हुन तयार थिएनन्। यो म सत्याग्रह पछिको कुरा गर्दैछु, 42 साल पछिको। म आफू पनि गिरिजाप्रसाद कोइरालासँगै 10-20 जिल्लामा दौडेको थिएँ।
ए जिल्ला कमिटी बनाउन पनि मान्छेहरू नभेटिने त्यो बेला,
जिल्ला कमिटी पुरा बनेन कैयन ठाउँमा, मान्छे नभए।
मान्छे नभेटेको।
म यो 43 सालको कुरा गर्दैछु,
ए कङ्ग्रेसको अवस्था 43 सालमा यो थियो,
यो थियो। तर के भयो त 46 सालमा त लार्जेस्ट पार्टी भयो नि, होइन, बहुमतै ल्यायो, होइन।
उर्लिएर आयो, ल्यायो एकल बहुमत।
अनि सङ्गठन डेमोक्रेटिक पार्टीलाई सङ्गठन चाहिने हो कि मेसेज चाहिने हो? खोजी यो हो। अहिलेको जिम्मेवारी भनेको काङ्ग्रेसभित्र भएका, अघि हामीले दुईवटा महामन्त्रीको कुरा गऱ्यौँ, हिजो 40-41% चाहिँ भोट ल्याउने शेखर कोइराला जो भोलिको विकल्प म सभापति हुन्छु भनेर भनिरहेका छन् भने उनीसँग यो मुलुकको म्यासेज, यो यहाँको युवाको लागि, यहाँको किसानको लागि, यहाँको बेरोजगारीको लागि, यहाँबाट बाहिर गइरहेका चाहिँ ती पलायन भइरहेका चाहिँ युवाहरूको लागि, यहाँको भ्रष्टाचार विरुद्धको चाहिँ आन्दोलनमा उनी कहाँ उभिन्छन्, उनी कहाँ उभिन्छन् र उनले त्यो उभिँदाखेरि हेर्नुहोस्, अब सिद्धान्तमा उभिने, आचरणमा गल्ती गर्ने यो मान्छे नेता हुन सक्दैन। आज यो प्रश्न काङ्ग्रेसको महामन्त्री द्वयलाई पनि छ। सिद्धान्तमा तिमीहरू टेकेका छौ, भाषण गर्न जान्दछौ, तर आचरणमा कहाँ छौ भनेर सोध्न सक्छन् मान्छेले। आज शेरबहादुरको के छ र सिद्धान्तमा उनको कहाँ चाहिँ विचलन छ र? काङ्ग्रेसकै सभापति छन्, अविचलित रूपमा काङ्ग्रेसको लागि चाहिँ जेल नेल गएका थिए, होइन, छन्। तर उनको आचरण के हो भन्दाखेरि चाहिँ आफ्नो त्यो चिजलाई लिएर उनले चाहिँ आफू र आफन्तहरूलाई चाहिँ संरक्षण गरेर होल डेमोक्रेटिक मुभमेन्टलाई चाहिँ यिनीबाट चाहिँ लिडरसिप हुँदैन भन्ने अवस्थामा पुगाए, होइन। हेर्ने
आचार्यजी मैले अलिकति रोकेँ, यहाँले यति भन्दै गर्दा कङ्ग्रेसी जन्मे एउटा कुरा हामी पत्रकार माझ पनि आइपुग्छ क्या, के भनिन्छ भने चाहे डाक्टर शेखर कोइरालाको कुरा गरौँ या विश्वप्रकाशको कुरा गरौँ या गगन थापाकै हामीले कुरा गरिरहेछौँ, न विश्वप्रकाश न गगन थापा न शेखर कोइराला पार्टीले जे भन्छ त्यसमा यस म्यान भएर गएन भने त भोलि जसले शेरबहादुर देउवासँग पङ्गा लिन्छ त्यसको राजनीतिक भविष्य चाहिँ अबको महाधिवेशनमा समाप्त हुन्छ। त्यही भएर पनि डरैले कोही बोल्दैनन्, यता पनि ठिक पार्छ उता पनि ठिक पार्छ भने काङ्ग्रेसीहरू नै भन्छन् क्या आचार्यज्यू।
मलाई ठिक त्यसको उल्टो लाग्छ। अगर मैले मेरो समाज विज्ञान बुझ्ने क्षमता चाहिँ कमजोर छैन भने, र मलाई लाग्छ यस मामलामा म चाहिँ क्षमता राख्दछु यिनीहरूभन्दा बढी, अगर आज कोही शेरबहादुरसँग जोडिएर काङ्ग्रेसभित्र उनको समर्थन र उनीबाट चाहिँ दया र कृपा लिएर चाहिँ नेता हुन्छु काङ्ग्रेसको भनेर भन्छ भने त्यो काङ्ग्रेसको नेता हुन सक्छला, यत्रो सानो काङ्ग्रेसको सानोको, तर देशको नेता हुन सक्दैन।
तर शेरबहादुर देउवाले जसलाई ढपढप्याउँछन् नि, शेरबहादुर देउवाको जसलाई समर्थन रहन्छ होइन, 15 महाधिवेशनमा उसैले जित्छ भन्ने छ आचार्यज्यू।
नेपाली त्यो हार्छ, त्यो हार्छ, मैले भनिहालेँ, यसलाई म उल्टाइदिन्छु, त्यो हार्छ। ल शेरबहादुरजी तपाईँ होइन खतरा होइन, तपाईँ हेर्नुहोस् न, होइन
तपाईँले खतरा एनालाइसिस गर्नु हो होइन, सबैले त्यही भन्छन् क्या, अधिकांश काङ्ग्रेसीले ल यही कुरा भन्छन् अहिले जुन मैले भनिरहेको छु हजुरलाई।
त्यो डरछेरुवाहरूको चाहिँ कुरा हो। आफूमा आत्मविश्वास नभइसकेको मान्छेले राजनीति नगरेको हुन्छ,
ए शेरबहादुर देउवाको आशीर्वादमा अब सभापति जित्दैन हाम्रो महाधिवेशनमा कङ्ग्रेसमा,
जित्दैन। सभा शेरबहादुरजीको मलाई लाग्छ शेरबहादुरजी स्वयंलाई पनि त्यो थाहा छ, त्यसै कारणले उहाँले उपनिर्वाचनमा कहीँ पनि जानु भएन। म उभिँदाखेरि अब पार्टीको पनि समर्थन किन जानु भएन त इलाम भोट के अरे चाहिँ
महामन्त्रीहरूलाई दौडाउनु भयो भनौँ न,
होइन, आफू किन जानु भएन? कि गिरिजाप्रसाद कोइराला भए जानुहुन्थेन?
होइन एजले दिएन कि वा हेल्थले दिएन कि,
अनि एजले चाहिँ सभापति हुन दिने, यो त काङ्ग्रेसभित्र यो चाहिँ प्रश्न गर्ने संस्कार नै सिद्धियो नि। हाम्रो समाजमा जब प्रश्न गर्दैन चाहिँ हेर्नु त, भगवान् कृष्णलाई पनि प्रश्न गर्छ, कसले? अर्जुनले।
हे कृष्ण यो भनेको के हो?
तपाईँहरूको चाहिँ तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँ इन्टरभ्यू लिने चलन त त्यहाँबाट सुरु भएको नि, कुरुक्षेत्रमा इन्टरभ्यू लिने चलन सुरु भएको होइन र?
हो।
कृष्ण भगवान् एउटा स्वयं साक्षात आएका छन्, म चाहिँ कसरी लिने त्यहाँ लड्न जानु, मलाई चित्त बुझाउ भनेर उनले भन्दाखेरि एन्सर दिने उनले होइन।
अर्जुन चाहिँ प्रश्नकर्ता, एन्सर दिने कृष्ण,
त्यहाँ हेर्नुहोस् त, सूचना दिने मान्छे जतिखेर पनि दौडिरहेको छ त्यहाँ हो त नारद होइन, उसले सराप पाएको हुन्छ, 3 मिनट 4 मिनटभन्दा कहीँ पनि धेरै बस्न पाउँदैन, टिक्दैनन् केही पनि होइन।
ऊ टिक्दैनन् त्यहाँ धेरै।
त्यहाँबाट संसारको जर्नलिजम सुरु भएको होला भन्छु म चाहिँ।
हो, हाम्रो हिन्दू शास्त्र हेर्ने भने त लगभग त्यही हो।
संसारको जर्नलिजम हाम्रो शास्त्रले त त्यसैबाट गाइड भएको छ।
हो,
अब अहिले के भएको छ भने शेरबहादुरजीलाई एउटा प्रश्न सोध्नुपर्छ, यो सरकार कांग्रेस र एमाले बन्दाखेरि यो बन्नुपर्ने औचित्यको दस्तावेजीकरण पार्टीमा छ, किन यो बनाएको?
त्यसो भन्यो भने कराइजा पारिहाल्छन्।
भोलि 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 आउने पुस्ताले चाहिँ
शेरबहादुर देउवालाई डाइरेक्ट प्रश्नै सोध्न पाइँदैन नि,
होइन, भोलि आउने पुस्ताले तपाईँले गरेको यो गठबन्धन र नेतृत्व दिएको ओलीलाई यो कुन आधारमा टेकेर गरिएको हो र यो पार्टी सेन्ट्रल कमिटीमा यसको दस्तावेजीकरण गरिएको छ। आउने पुस्ताले चाहिँ पढ्न खोज्यो भने के पढ्ने, के बुझ्ने? ल अबको 100 वर्षपछि के शेरबहादुर नरहला भने तपाईँ हामी नरहौँला, कांग्रेस त रहला नि। अगर कङ्ग्रेसलाई माया गरेर यति त सोच्नु पऱ्यो नि, म यो पार्टीको पचासौँ सैकडौँ वर्षसम्म यहाँ, किनभने बेलायतमा रहेको छ, अमेरिकामा रहेको छ भने यहाँ पनि रहन्छ। त यहाँ रहँदाखेरि चाहिँ भोलि चाहिँ यो सरकार दुई ठुला पार्टी मिलेर सरकार बनेको छ, ठुला पार्टीमा पनि कांग्रेस, नेपाली कांग्रेस ठुलो छ होइन, भएन भनेर होइन।
त्यसमा त अझ हामीले त विरोधै गरे हो, चेक एन्ड ब्यालेन्स भएन डेमोक्रेसीमा,
अब त्यो बन्दाखेरि निर्माण, त्यो बनिसकेपछि निर्माण भएका 7 बुँदे त्यो कुन पृष्ठभूमिमा बनेको थियो, त्यसको भोलि आउने पार्टीका सभापति या कार्यकर्ताहरूले चाहिँ त्यसलाई बुझ्न पढ्न कहाँ गएर कुन आर्काइभ्समा खोज्ने, त्यो अहिलेसम्म महामन्त्री द्वयहरूले पनि त्यसलाई चाहिँ प्रश्न पार्न सक्दैनन्। र भोलि यो सरकार चाहिँ पिसफुल्ली पावर हस्तान्तरण भएन भने एकछिनलाई मानौँ ओलीजीले चाहिँ स्पेनदेखि यहाँ काठमाडौँसम्म आफ्नो बचाउको लागि म चाँडै सरकार छोडेर शेरबहादुरलाई दिन्छु भन्नुपर्ने बाध्यता छ रनिङ प्राइम मिनिस्टरले। यो संसारमा कहीँ पनि हुँदैन, संसारमा पटक कहीँ पनि हुँदैन।
पटक पटक छ उहाँको
त्यसै कारणले मैले तिनटै तपाईँको प्रश्नको जवाफ दिएँ। एक महामन्त्री द्वयको अबको जिम्मेवारी, दुई कोइराला परिवारको वंश जुन छ नि त्यो वंश होइन, त्यो अब एउटा इन्स्टिट्युसन हो, त्यो इन्स्टिट्युसन भयो।
इन्स्टिट्युसन हो। एक्ज्याक्टली तपाईँले भन्नुभयो,
त्यसले कहिले पनि डेमोक्रेसीलाई अहिलेसम्म चाहिँ डेमोक्रेटिक मुभमेन्टलाई गद्दारी गरेको छैन जस्तो भन्न सकिन्छ नि। पाकिस्तानमा छ, इन्डियामा अहिले चाहिँ के अरे चाहिँ राजीव गान्धी कैयन चाहिँ राइटिस्ट कोर्सबाट चाहिँ गइरहेको प्रधानमन्त्री नरेन्द्र मोदीलाई च्यालेन्ज गरेर आइरहेका छन् र पपुल्यारिटी गेन गरिरहेका छन् होइन। त त्यो कोइराला परिवार, जो कोइराला परिवारले चाहिँ चन्द्र शमशेरसँग फाइट गरेर जेलमा गएर मरो, जसका परिवारहरूको चाहिँ क्युमुलेटिभ चाहिँ प्रिजनको र एक्जाइलको जोड्ने हो भने पचासौँ वर्ष नाग्दछ, त्यो परिवारलाई चाहिँ त्यो परिवारको कसैलाई पनि चाहिँ यो जिम्मेवारी दायित्व हुनु सबैभन्दा राम्रो कुरो हो कि होइन कि चाहिँ होइन? नेपालमा डेमोक्रेटिक मुभमेन्ट कमजोर हुँदैछ, शेरबहादुरजीले कङ्ग्रेसलाई ट्र्यापमा पार्दै हुनुहुन्छ, कम्युनिस्टको नेतृत्वमा एमालेको नेतृत्वमा सरकार छ, भोलि कम्युनिस्टहरू मिलेर चाहिँ सरकार बनाइदियो भने तपाईँको स्थिति कमजोर हुन्छ भनेर पार्टीभित्रै एउटा सशक्त विपक्षलाई चाहिँ बीपीले भन्नुहुन्थ्यो नि, ए मेरो विरुद्ध लेख न भन्नुहुन्थ्यो क्या प्राइम मिनिस्टर हुँदाखेरि, म पनि मान्छे हो, म पनि गल्ती गर्छु भनेर उहाँले आफ्नो भाइलाई पत्रिका
त्यो धेरै टाढाको कुरा गर्नुभयो, त्यो त्यहाँसम्म त हामीले आशा पनि गर्न गाह्रो भइसक्यो अहिलेको शासकहरूबाट, अहिलेका लिडरहरूबाट।
होइन अहिलेको मेरो विरुद्ध उहाँले पत्रिका निकाल्न लाएर आफ्नो विरुद्ध नेहरूले पनि त्यही गरेको हो
अनि गरे हुन्, तर त्यो त अब एकदम टाढाको कुरा भइसक्यो क्या आचार्यजी। आजको कन्डिसनमा जुन साइकोलोजी छ नि अहिलेको सरकारको, अहिलेका गतिविधि
होइन। आज मैले कता सुन्दै थिएँ प्राइम मिनिस्टरले आलोचना धेरै भयो भन्ने हुन्थ्यो। प्राइम मिनिस्टरलाई यो थाहा रहन्छ, आलोचनात्मक चेत नभइकन डेमोक्रेसी टिक्दैन
होइन, उहाँहरूले चाहेको डेमोक्रेसी त्यो होइन नि त।
होइन।
उहाँहरूले चाहेको डेमोक्रेसी भनेको पार्लियामेन्टमा पनि विरोध नहोस्, हामी पत्रकारले पनि प्रश्न नसोधौँ, उहाँहरूले भनेका भनेका कुरा मात्रै मिडियाबाट सम्प्रेषण गरौँ, उहाँहरूको त त्यो खालको डेमोक्रेसीको चाहना हो नि त,
त्यसै कारणले त्यसको लागि त उहाँले वान पार्टी सिस्टमको आन्दोलन फेरि गरे हुन्छ। त्यो यसमा चाहिँ बहुलवादले त्यो भन्दैन, नेपालको संविधानले पनि त्यो भन्दैन, बहुलवादले पनि त्यो भन्दैन।
त्यो मान्दैन।
ग्लोबल चाहिँ जुन चाहिँ डेमोक्रेटिक भ्यालुज र प्रिन्सिपलहरू छ त्यसले पनि के भन्छ भन्दाखेरि चाहिँ मलाई आलोचना गर भन्छ डेमोक्रेसीले, मलाई आलोचना।
अब आचार्यज्यू, हामी अहिले यस्तो सिचुएसनमा आएका छौँ जस्तो नेपाली कांग्रेस होइन, नेपाली कङ्ग्रेसको हामीले चर्चा गर्दै गर्दा नेपाली कांग्रेस सबैभन्दा अहिलेको ठुलो पार्टी, पुरानो पार्टी, डेमोक्रेटिक पार्टी भनेर आउँदै गर्दा त्यो हिस्ट्री चाहिँ बोकेर आउँदै गर्दा विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, अझ बिपीका बुवाका कृष्णप्रसाद कोइरालाको कुरा त अझ अगाडि हुन्छ होइन, सुवर्ण शमशेरहरूले आर्जेको पार्टी। आज चाहिँ यो अहिले हामीले जुन किसिमले जुन विषयमा बहस गर्दैछौँ यो हुनुपर्छ है भन्नेमै छौँ नि त हामी पनि, पब्लिक पनि त्यही भनिरहेछ। कन्डिसन हेर्दा त्यो हुने खालको झल्को अहिलेसम्म मैले चाहिँ देखाएको छैन पर्सनली एज अ जर्नलिस्ट है। कङ्ग्रेसमा यो खालको चेन्ज आएन भने अब मैले अलिकति यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी जोडेँ, रवि लामिछानेको सिग्नेचर क्याम्पेनको विषय जोड्न चाहेँ कि यो डेमोक्रेट्सहरूको जुन भावना छ त्यो भावना कांग्रेस अब सुध्रिएन, शेरबहादुर देउवाजीकै यही वेमा गयो भने त्यो डेमोक्रेट्सको भावना चाहिँ यसरी अब रासोपातिर, घन्टीतिर, रवि लामिछानेतिर अब यसरी जान सक्ने सम्भावना कतिको रहन्छ?
त्यो प्रशस्तै रहन्छ। हेर्नु, समाज विज्ञान चाहिँ अब यो समाज विज्ञानको कुरा आयो र मान्छेको मनोविज्ञानको पनि कुरा आयो। जुन पार्टीलाई आफ्नो इतिहास बोध हुँदैन, नेपाली काङ्ग्रेसलाई तपाईँ काङ्ग्रेसकै कुरा गर्नुभयो होइन, एमालेको बारेमा पनि यो भन्न सकिन्छ।
हो,
जुन पार्टीलाई आफ्नो इतिहास बोध हुँदैन होइन, जुन पार्टीलाई आत्मबोध पनि हुँदैन मेरो जिम्मेवारी के हो भन्ने कुराको, र जुन पार्टीलाई चाहिँ आफ्नो ब्रोडर फिलोसफीको शत्रुबोध पनि हुँदैन, त्यो पार्टी पतन हुन्छ। बुझ्नु बुझ्नु? अब यहाँ त्यो पार्टी होइन, त्यो पार्टी पतनको त्यो अब हात्ती दुब्लाउँदाखेरि पनि चाहिँ मुसा त हुँदैन नि होइन, हात्ती ठुलै हुन्छ, त्यसले चाहिँ लड्दाखेरि मर्दाखेरि पनि चाहिँ एक दुईवटा किच्दै होइन, गणेला सडेला घाँस सास मार्दै बस्छ।
पतन हुने निश्चित हो। स्ट्रक्चर त उसको ठुलै हुन्छ, एक दुईवटा किच्दै जाला।
त राइज एन्ड फल भनेको कुनै पनि पार्टीको एक चुनावपछि दुई चुनावपछि हुँदैन। तर कांग्रेसको तपाईँले भन्नुभएको जुन छ नि, कांग्रेसको चाहिँ फल चाहिँ जति कांग्रेसको फल हुन्छ त्यति राष्ट्र स्वतन्त्र पार्टीको जस्ताको। हेर्नुहोस् त, यहाँ कसले कल्पना गरेको थियो, एकजना के थापा भन्ने केटा थिए जसले अलिकति वैकल्पिक राजनीतिमा युवाहरूलाई जोडेर अगाडि बढाउनु खोजे, उज्जवल थापा।
उज्जवल थापा
म तिनलाई ठुलो क्रेडिट दिन्छु, तिनी कोरोनामा सेवा गर्दा गर्दै चाहिँ नेपाली जनताको मरे। अहिलेको वैकल्पिक पार्टीहरूले तिनलाई सम्झिन चाहँदैनन्, म जहिले पनि तिनलाई सम्झिनुपर्छ है। यहाँ चाहिँ वैकल्पिक राजनीति गर्नेहरूले कसैलाई सम्झिनुपर्छ भने उज्जवल थापालाई सम्झिनुपर्छ। राष्ट्र स्वतन्त्र पार्टी भनेको यो आएको होइन, यसलाई नेपाली जनताले तानेर घिसारेर ल्याएको हो, आऊ बोलाएको।
ए आऊ भन्दै बोलाए,
किन भन्दा नेपाली जनतालाई थाहा छ अब यो तिनवटा पार्टी अहिले यही यथास्थितिमा यिनीहरूबाट यो देशको र नेपाली जनताको भलो हुनेवाला छैन। यो पटक पटक प्रयोग भएर असफल भएको हो। अब यो पार्टी एउटा यस्तो, यी पार्टीहरू एउटा यस्तो स्ट्रक्चरमा बसिसकेका छन्, यिनीहरूले चाहेर पनि, शेरबहादुरजीले चाहेर, ओलीजीले चाहेर या प्रचण्डजीले चाहेर पनि यो पार्टीमा आएर जोडिएका कैयन खराब इभिलहरूलाई चाहिँ यिनीहरूले फाल्न सक्दैनन्। त्योसँग बाध्य छ यिनीहरू चाहिँ सुत्नको लागि। सुत्न भनेको मतलब सँगै चाहिँ मिल्न, बस्न होइन, अँगालो मार्न, सुत्नु पनि छ।
मिल्न बस्न मार्न
अब शेरबहादुरजीले चाहेर पनि केही विकृति विसङ्गतिहरू नबोकिकन उहाँ अगाडि जान सक्नुहुन्न, किनभने उहाँको कच्चा चिट्ठा सबैलाई थाहा छ। यो कुरा ओलीजीको पनि छ। तपाईँले उहाँ सत्तामा नहुँदाखेरि उहाँलाई डर पनि छ नि। एकछिनलाई मान्नु ओलीजीलाई डर छैन र यो त अहिले के आयो भन्दाखेरि चाहिँ कुलिङ अफ पिरियडमा चाहिँ त्यहाँका सांसदहरू चाहिँ हुस्सु भने, कसैले चाहिँ सबै सांसदलाई गाली गरे, कसैले राम्ररी खतिवडा चाहिँ अयोग्य भने होला नि होइन, त्यो सबै कुरा छ। तर के यो पहिलोपल्ट भएको यस्तो कुरा होइन, यहाँ पटक पटक भएको छ। नेपाल ट्रस्टको चाहिँ ऐन चेन्ज हुँदाखेरि कसैले थाहा पाएनन्।
थाहा पाएन,
नेपाल ऐनको त्यो गिरिबन्धु टी स्टेटको ऐन चेन्ज भएको छ होइन।
त्यो थाहै भएन। अहिले फेरि अस्ति विश्वप्रकाशजीहरूको स्टेटमेन्ट देखिरहेको थिएँ, बल्ल बल्ल त्यहाँ कार्यसूचीबाट हटाउन लगाए
तपाईँलाई कैयन कुराहरू योभन्दा पहिले ट्रायलमा गइरहेको छ। यसपालि चाहिँ यो त कर्मचारीहरूको केस थियो र कर्मचारीहरूबाटै यो खुस्कियो, नभए यो थाहा नपाइकन यो अगाडि बढ्नेवाला थियो। यो भित्रै बढेर पासै भयो नि, प्रतिनिधि सभाबाट त पासै भयो नि।
भित्रभित्रै। हो, प्रतिनिधि सभाबाट त गएकै हो नि, हो
तपाईँ कल्पना गर्नुहोस् त, प्रतिनिधि सभाबाट चाहिँ त्यही ठाउँमा यो नेपाल भन्ने देश आज सम्पूर्ण प्रतिनिधि सभाका सदस्यहरू मिलेर यसलाई अमुक देशसँग गाभ्ने निर्णय गरिन्छ भनेर लेखेको भए त्यो पनि पास हुने रहेछ,
हो, पढ्दै नपढ्ने रहेछन्।
कोही पनि नपढ्ने रहेछन्। हो, आजको राज्य सञ्चालनमा सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि राज्य सञ्चालन चलाउने सूत्रहरू जुन चाहिँ निर्माण भइरहेका छन्, अगाडि बढिरहेका छन्, जुन संस्थाहरू छ, ती सबै अयोग्य र असक्षमहरूको हातमा छ।
भनेको रासोपामा जाने सम्भावनाहरू
अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के छ भनेर भन्दाखेरि चाहिँ आफूलाई सक्षम र यो मुलुकको डायग्नोसिस गर्न सक्ने, मुलुकको भविष्य द्रष्टा हुन सक्ने भयो भने यसले आफूलाई चाहिँ फेरि म त खुसी पनि किन हुन्छु भने यो डेमोक्रेटिक विकल्प हो, यो चाहिँ कम्युनिस्ट विचारधाराको त्यो डगमेटिजमबाट चाहिँ यो आएको छैन। यसले यसले त मान्छेहरूले आरोप लाउँछन् क्यारे, यसलाई चाहिँ यसको चाहिँ विचारधारा के हो, यो के हो छैन भन्छन्।
यो क्लियर छैन भन्छन्, के भन्छन्।
मैले चाहिँ अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको ऱ्याङ्क एन्ड फाइलको एक दुईजनासँग भेट भएको थियो, यहीँ भएको थियो, म कहाँ घरैमा आएको थिएँ। मैले किन 10वटा चाहिँ यो कुहिएको सडेको चाहिँ समाजवाद साम्यवाद बोक्नुहुन्छ, आज युरोपमै छैन, चाइनामै छैन, भनिदिनुहोस् न यो संविधान हाम्रो विचार हो, यही संविधान हाम्रो चाहिँ सम्पूर्ण कुरा हो, भन्दै भइहाल्यो नि, संविधान त छँदैछ नि। अब आजको दिनमा त्यो 500 वर्ष अगाडि होइन, अब क्यापिटलिजम आयो होइन, पुँजीवाद आयो, पुँजीवादले चाहिँ अन्याय गरो शोषण गरो भनेर चाहिँ समाजवाद र साम्यवाद आयो।
हो
200-300 वर्ष अगाडि चाहिँ कार्ल मार्क्स त्यसका चाहिँ प्रणेता भए होइन, एन भए। अनि त्यो बेलामा के थिएन भन्दा त्यो बेलामा चाहिँ कि चाहिँ एग्रिकल्चर थियो कि चाहिँ अलिकति इन्डस्ट्री युरोपमा थियो।
हो
त्यो समाजको अध्ययन र विशेषता त्यहाँको पीडा देखेर त्यो दुइटा आएको। त्यो बेलामा सर्भिस सेक्टर थियो? थिएन नि, सर्भिस सेक्टर थिएन। त्यो आज सारा संसारको सबै देशको मेन इकोनोमी जिडिपीमा कन्ट्रिब्युसन सर्भिस सेक्टरले गरिरहेको छ।
हो।
अब आज न त्यो छ न यो छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के छ भने यसले नयाँ ढङ्गले यो संविधानमा टेकेर आफ्नो एउटा दस्तावेज बनाउन जरुरी छ। हामी न समाजवाद न साम्यवाद, यो बकवासवाद हो यो सबै। यो
तर राजसभा अहिले रवि लामिछानेको चाहिँ सिग्नेचर क्याम्पेनमा बढी व्यस्त देखियो नि त आचार्यज्यू अहिले।
होइन, त्यहाँनिर चाहिँ अब मलाई चाहिँ तपाईँको यो टेलिभिजन मार्फतबाट या युट्युब मार्फतबाट एउटा म रिक्वेस्ट के गर्छु भने, रिक्वेस्ट पनि र वार्न पनि दुइटै, रवि लामिछाने व्यक्ति केन्द्रित चाहिँ सिग्नेचर गरेको हो भने त्यो गल्ती गर्दैछन्, म अहिले भनिदिन्छु। होइन, आफ्नो पार्टीको यो मूल्य पद्धति अहिले भइरहेकाहरूबाट भएन, त्यो बचाउनको लागि हामी यो सिग्नेचर क्याम्पेन गर्छौँ, हाम्रो पार्टीमा रजिस्टर्ड गर, हामी चाहिँ डेमोक्रेटिक विकल्प हौँ, हामी भोलिको दिनमा चाहिँ के छ भन्दा गुड गभर्नेन्स दिन्छौँ, जुन अहिले 7 बुँदामा लेखेर पनि दिन सकेका छैनन्, त्यो पल्टाउन सक्दैनन्। काङ्ग्रेसको 8 दिनको सेन्ट्रल कमिटीको बैठकमा त्यो उच्चारण पनि भएन। किन संविधान निर्माणको बारेमा छलफल भइरहेको छैन, संविधान संशोधनको बारेमा होइन, किन सुशासनको बारेमा छलफल भइरहेको छैन? छैन नि, त्यो भएन नि, त्यहाँ त आरोप प्रत्यारोप नै भयो होइन। अनुशासनको डन्डा पृष्ठभूमिमा थियो यसपालिको सेन्ट्रल कमिटीको बैठकमा। त्यसै कारणले त्यो जुन सिग्नेचर क्याम्पेन चाहिँ जुन भइरहेको छ, अब त्यसलाई यहाँ चाहिँ त्यो
जस्तो डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले पनि त्यहाँ साइन गर्नुभयो, मनिषा कोइराला अभिनेत्री, कोइराला फ्यामिलीको फेरि उहाँ पनि कोर फ्यामिली मेम्बर हुनुहुन्छ, उहाँहरू पनि त्यहाँ जानुभयो। विभिन्न किसिमका अभियन्ताहरू बुद्धिजीवीहरूले पनि अहिले साइन गरिरहेछन्।
होइन, एउटा कुरा के देखिन्छ भने नि, अलिकति चेतनालाई चाहिँ बन्धक नबनाइसकेको, गुलामी नमानिसकेको। मैले अघि भने स्वतन्त्रता चाहिँ 46 सालभन्दा अगाडि म जति उपभोग गर्थेँ, म जस्तो मान्छेहरूको लागि पनि अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन पार्लियामेन्टमा जुन भूमिका छ, भइरहेको भूमिका र जुन चाहिँ यिनीहरूको जुन क्षमता देखिरहेको छ, त्यसलाई लिएर चाहिँ किनभने कांग्रेस र एमालेमा क्षमतावान मान्छेहरू छैनन्, मेडियोकोर होइन बिलो एभरेज मान्छेहरू देखिरहेको छु म अहिले होइन, छैनन् त्यस्तो
यो पार्लियामेन्टको पर्फर्मेन्स त साह्रै कमजोरै देखिएको छ अहिले यिनीहरूको, साह्रै दिगदार लाग्ने खालको।
देखेको छँदै छैन नि, छँदै छैन नि। अब आज अन्तर्राष्ट्रिय फोरममा उभिएर नेपाली काङ्ग्रेसमा इन्टरनेसनल सोसलिस्टको चाहिँ यहाँ सम्मेलन भयो भने तपाईँलाई दुईजना मान्छे छैनन् जसले मञ्चमा उभिएर चाहिँ 2 मिनट चाहिँ त्यो मान्छे टिकोस्। काङ्ग्रेसको आजको ऱ्याङ्क एन्ड फाइल भन्दैछु म। बाहिर फेरि के छ, त्यसको कारण के छ भने काङ्ग्रेस पार्टीलाई चाहिँ काङ्ग्रेस पार्टीका भोटर, समर्थक, शुभेच्छुकहरूले धेरै पहिले जो यहाँ चाहिँ अलिकति चाहिँ चिन्तन गर्थे, मनन गर्थे, अलिकति चाहिँ संसारलाई पनि बुझ्दथे, देशलाई पनि बुझ्दथे, समाज विज्ञानलाई पनि बुझ्दथे, मानिसको मनोभावलाई पनि बुझ्दथे, ती मानिसहरूले काङ्ग्रेस पार्टीबाट केही हुँदैन भनेर घर काजमा बसेको झन्डै झन्डै 15 वर्ष भयो, 20 वर्ष भयो। भनेपछि काङ्ग्रेसले आफ्नो इन्टेलेक्चुअल प्रोपर्टी गुमाएको त 15-20 वर्ष भइसक्यो पुरै, त्यहाँ कोही पनि छैन, त्यो मान्छे छैनन्, मैले देखेको छैन।
ऱ्याङ्क एन्ड फाइलमा त्यो लेभलका मान्छे छैनन्,
जस्तो पहिला चाहिँ त्यस्ता थिए, रामशरण महत जस्ता मान्छे, प्रदीप गिरी जस्ता मान्छे, चक्र बास्तोला जस्तो मान्छे, महेश आचार्य जस्तो मान्छे, शैलजा आचार्य जस्तो मान्छे, यिनीहरू कङ्ग्रेसको होइन, डेमोक्रेटिक भ्यालुको बारेमा यिनीहरू चाहिँ भन्न सक्थे, इन्टरनेसनल सोसलिस्ट मुभमेन्टको बारेमा भन्न सक्थे होइन, त्यसलाई एउटा नयाँ डिरेक्सन दिनुपर्छ भनेर यस्ता, यो त मैले नाम लिएँ, यस्ता धेरै मान्छेहरू थिए काङ्ग्रेसभित्र। आज म कांग्रेस एमालेको ऱ्याङ्क एन्ड फाइलमा माओवादीको त कुरै नगरौँ, मान्छेको ती मान्छे नै छैनन्,
अभाव छ है, त्यो लेभलका मान्छेका अभाव छन् काङ्ग्रेस एमालेमा।
मान्छे नै छैनन्। तपाईँलाई अहिले भन्नुहोस् न, कङ्ग्रेसमा हरेक मानिसले आफ्नो बारेमा आफ्नो राजनीतिक सुरक्षा र आफ्नो पदको सुरक्षा भन्दा माथि सोच्ने मान्छे छ र? छ र? मलाई लाग्दैन। बीपी कोइरालाले कहिले आफ्नो बारेमा सोच्नुभयो होला, आफ्नो व्यक्तिगत बारेमा? उहाँले समग्र काङ्ग्रेसको बारेमा सोच्दाखेरि नेता हुनुभयो, समग्र ग्लोबल सोसलिस्ट मुभमेन्टलाई सोच्दाखेरि उहाँ चाहिँ सोसलिस्ट मुभमेन्टको पनि नेता हुनुभयो, भारतको मात्रै होइन, होइन। यिनीहरू कहिले पनि घरबाट निस्किँदाखेरि चाहिँ कङ्ग्रेसको सङ्गठन बनाउनु पर्यो भन्दा काङ्ग्रेसको बनाउँथे, बीपीको बनाउँदैन थिए, गिरिजाप्रसादको बनाउँदैन थिए।
एक्ज्याक्टली।
आज घरबाट निस्किने गगन थापा घरबाट निस्कियो भने या चाहिँ के अरे महामन्त्री अर्को विश्वप्रकाश, यिनीहरू घरबाट निस्किँदाखेरि या शेरबहादुरजी निस्किनु भयो भने काङ्ग्रेस बनाउन निस्किँदैनन्, आफ्नो लागि निस्किन्छन्।
विश्वप्रकाश आफ्नो लागि
यहाँ फरक यहाँनिर छ। त्यसैले यिनीहरूलाई यो अनुरोध पनि हो, कङ्ग्रेसलाई बनाउनु पर्यो कि। कङ्ग्रेस चाहिँ के छ भन्दाखेरि चाहिँ बिचौलियाबाट होइन, कङ्ग्रेस चाहिँ डनगिरीबाट पैसा कमाएको भरमा बनिँदैन। जतिसुकै चाहिँ धनी भए पनि एलन मस्कले ट्रम्पलाई किन्न सक्दैन। ट्रम्पले तँलाई डिपोर्ट गरिदिन्छु भनेर भन्दछ, सबैलाई थाहा छ नि। एलन मस्कको चाहिँ ले ट्विटर नकिनेको भए होइन, उसलाई त मेन स्ट्रिम मिडियाले त खेरै खनेको थियो नि, जसरी यहाँ रवि लामिछानेलाई खेरो खने, त्यसै गरी चाहिँ ट्रम्पलाई पुरै त्यो सिएनएनहरूले, तिनीहरूले, बिबिसीहरूले सबैले खेदो खनेको थिए, राइटिस्ट फोर्स यो यस्तो, यसको आचरण यस्तो। तर एलन मस्कको ट्विटर किनेको कारणले गर्दा र उसले चाहिँ बनाएको चाहिँ त्यो चाहिँ मिडिया नेटवर्किङले गर्दा ट्रम्पले जितेको त हो चुनाव। तर उसलाई चाहिँ के लाग्यो भने यतिले मात्रै जितेको हो भन्ने लाग्यो उसलाई, ट्रम्पका एजेन्डाहरूले जितेको होइन भन्ने लाग्यो, मेरै कारणले जितेको भन्ने लाग्यो। आज दुइटाको झगडा भइरहेछ, उसले अर्को पार्टी खोल्नु पर्यो, खोल्छु भन्छ।
पार्टी खोल्छु भन्दैछन्
अस्ति मैले अलिकति सुने, मलाई बडो नमिठो लाग्यो क्या, त्यो विनोद चौधरीले
डाक्टर शेखरलाई।
शेखरलाई हामीसँग दिएको पैसा, हामीले दिएको पैसा लिने, त्यो ट्रम्पले जसरी जवाफ दियो नि तँलाई डिपोर्ट गरिदिन्छु भनेर,
ल त्यही ल्याङ्ग्वेज विनोद चौधरीको आयो
त्यसै गरी चाहिँ आयो त्यहाँ। हेर्नुहोस् कसरी चाहिँ यो चाहिँ कनेक्ट भइरहेछ डट्स हेर्नु होइन।
भनेको त इन्फ्लुएन्स भएको।
त्यहाँ चाहिँ शेरबहादुरजीको रोल के हुन्थ्यो? म शेरबहादुरजीको ठाउँमा भए म तँलाई काङ्ग्रेसबाट डिपोर्ट गरिदिन्छु भन्नु पर्थ्यो, त्यही किनभने हुनुभयो होला।
त शेरबहादुरजीले त्यो भन्नु भएन, सायद उहाँ मनमा नै खुसी हुनुभयो सायद।
त्यसैले काङ्ग्रेस पार्टी चलाउने क्षमतामा ह्रास आएको छ भन्ने कारण यहाँ देखिन्छ। त्यो कसैलाई भनेको भए पनि, त्यो पूर्ण खड्कालाई भनेको भए पनि यही स्ट्यान्ड लिनुपर्छ। किनभने विनोद चौधरीले सारा नेपालको जिडिपी लियो भने पनि कङ्ग्रेसको इतिहास किन्न सक्दैनन् नि। कङ्ग्रेसबाट भएका बलिदान दिएका चाहिँ यो भ्यालुमा बलिदान दिएका मान्छेहरूको चाहिँ इमोसन्स किन्न सक्छन्? राम लक्ष्मणदेखि लिएर यज्ञबहादुर थापादेखि लिएर भीमनारायण श्रेष्ठ सक्दैनन् नि, होइन। उनलाई भ्रम छ, पैसा दिएर काङ्ग्रेस टिकेको भन्ने होइन,
भनेको विनोद चौधरी भ्रममै छन् भन्ने बुझियो,
ठुलो भ्रममा होइन। विनोद चौधरी जस्ता थुप्रैलाई भ्रम छ, थुप्रै छन्।
थुप्रै छन्।
विनोद चौधरी त्यहाँ त्यो दिन चाहिँ अब प्रकट भए र रङ बोले उनले। काङ्ग्रेस पार्टीको मलाई किन्न सक्छ नि विनोद चौधरीले? एकछिनलाई मानौँ न, म काङ्ग्रेसको जुन मूल्य मान्दछु त काङ्ग्रेस नहो या चाहिँ काङ्ग्रेसले बोकेको मूल्य छोड, म तँलाई यति दिन्छु भन्दा म जस्ता मान्छे पचासौँ छन् काङ्ग्रेसमा। मलाई भनेको होइन, मैले खालि एक्जाम्पल दिएको अहिले यो आम्ने सामने भएको हुनाले। त्यस्ता मान्छेहरूलाई सक्छन् किन्नलाई? काङ्ग्रेस छोड्नु पर्दा मान्छेले आँखाबाट आँसु निकाल्छन् होइन।
अब आचार्यजी मैले यहाँ अलिकति जोडेँ, जस्तो यहाँले हामीले यत्रो कुरा गर्दै गर्दा कतिपय काङ्ग्रेसीहरूले चाहिँ के पनि भनेको हामी सुन्छौँ भने रवि लामिछानेलाई जेलमा हालेपछि राष्ट्रिय स्वतन्त्र पार्टी विचलनमा आउँछ र राजसभा पार्टी सकिएपछि कङ्ग्रेसको पर्फर्मेन्स राम्रो बनाउनु पर्छ भनेर त्यहाँ चर्चा छैन क्या। राजसभा र रवि लामिछानेलाई सकाइदियो भने कङ्ग्रेस आफै बलियो हुन्छ।
होइन, एउटा जमाना थियो, यसलाई म एन्सर यसलाई यसरी दिउँ, बडो सान्दर्भिक भयो यो। एकताको के थियो भने यो 52 54 56 सालतिर चाहिँ काङ्ग्रेसको ऱ्याङ्क एन्ड फाइलको माथिल्लो स्तरका मान्छेहरू जसले समाज विज्ञान र चाहिँ मान्छेको मनोविज्ञान बुझ्दैनन्, तिनीहरूलाई के लागेको थियो भने माओवादी आइरहेको थियो नि, माओवादी आयो भने एमाले कमजोर हुन्छ भन्थे होइन, र काङ्ग्रेसलाई यसले फाइदा गर्छ भन्थे। माओवादी पनि ठुलो पार्टी भएर आयो पहिलो संविधान सभा चुनावमा होइन, एमाले पनि आफ्नो साइजमा बसिरहेकै छ, काङ्ग्रेस घटेको छ। काङ्ग्रेसको पपुलर म्यान्डेट 8-10 लाख घटिसक्यो नि, फेरि 37%बाट 27% आइसकेको छ। यो आज चुनाव हुने हो भने म तपाईँलाई मेरो अनुमान म रङ पनि होला, धन्न आजको दिनमा धन्न अस्ति सेन्ट्रल कमिटीमा दुईजनाले चाहिँ यो बोल्ने आँट गरे, एउटा डिला सङ्ग्रौलाले, अर्को चाहिँ प्रकाश शरण महतले, कि काङ्ग्रेस चाहिँ कमजोर हुँदैछ है, काङ्ग्रेसमा आकर्षण खस्किँदैछ भनेर भने।
आजको दिनमा यो मितिमा ठिक छ, आजको मितिमा भोट भयो भने, चुनाव भयो भने कङ्ग्रेसले कति भोट लुज गर्छ?
यो 15-16%, 10% फेरि घट्छ।
स्वाटै भनेको 27बाट
मैले भनिहालेँ यो हात्ती हो, एकैपल्ट यो हो सिङ्गल डिजिटमा आउँदैन।
दुब्लाउँदै दुब्लाउँदै
दुब्लाउनु है, यो चाहिँ यो होइन, यी किन यस्तो हुन्छ त आखिरमा? आखिर त्यो पनि त छ नि
भनेको राजसभा सकाउनु चाहिँ कङ्ग्रेसको विकल्प होइन, त्यतातिर सोच्नु बेकार हो, राम्रो काम गर्नु पर्यो,
कि कुनै होइन। त्यो त अस्तिको चाहिँ लोकल चुनाव उपनिर्वाचनले पनि देखायो नि, विद्यार्थी चुनावले पनि देखाइरहेछ। काङ्ग्रेसमा सोच्ने मान्छेको कमी र मन्दबुद्धिको मान्छेको सङ्ख्या धेरै भयो काङ्ग्रेसमा। काङ्ग्रेस कसरी काङ्ग्रेसलाई बढाउने त्यो काङ्ग्रेसलाई थाहा छैन। अहिले यही रोग लागेको छ एमालेलाई है। फेरि एमालेलाई ओलीजीलाई के लागेको थियो भने सबै आफ्ना कन्टेम्पोररी विरोधीहरूलाई पेलेर हटाएर पाखा लगाएपछि म चाहिँ एकदमै चाहिँ के छ भन्दा एक छत्र छाया हुन्छ र एमालेमा चकाचौँध हुन्छ भन्ने थियो।
पाखा लगाउने। विद्याजी आउनुभयो, विद्या भण्डारी आइसक्नुभयो आचार्यज्यू,
उसलाई यो लागेको थियो। एक्ज्याक्टली पार्टी अध्यक्ष र प्रधानमन्त्री जो छन् अहिले उनलाई यो लागेको थिएन। विद्या भण्डारी भनेको त अब मदन भण्डारीको श्रीमती, इमोसन्स म उनलाई बनाइदिन्छु राष्ट्रपति, त्यो इमोसन्स पनि मैसँग आउँछ भनेर भनेको थिए। त्यसै कारणले कहाँबाट फुत्त लाएर विद्या भण्डारी उनलाई प्रतिस्पर्धी भएर आइन्, च्यालेन्ज गरेर आइन्, होइन। ठिकै हो, उनले आफ्नो पार्टीमा त दासहरू मात्रै राखे जसले उनलाई प्रश्न गर्न सक्दैन। अर्जुन जतिलाई सबलाई निकालिहाले, होइन। आफू कृष्ण हुन्छु भन्थे, होइन। कृष्ण हुन सक्नको लागि त त्यो क्षमता त छैन, सक्नु पर्यो, जवाफ दिन सक्नु पर्यो।
प्रश्न सुन्न सक्नु पर्यो, जवाफ पनि दिनु पर्यो।
जसले प्रश्न र सुन्न सक्दैन, जवाफ दिन सक्दैन, त्यो नेतै हुन सक्दैन। त उनलाई नेता हुन नसकिरहेको कुन कर्नरबाट चाहिँ वाच भइरहेको थियो भने विद्या भण्डारीको कर्नरबाट, होइन। उनले दास बनाए त दास हुन सधैँ कोही तयार हुँदैन नि। तिमीले हामीलाई दास बनाए पनि हामी तिम्रो दासत्वबाट मुक्त हुन्छौँ भनेर यो स्पार्टकसको बडो राम्रो कथा छ, यो कुनै बेला भनौँला, यो आदि विद्रोह भन्नेमा, है। कसरी त्यो मान्छे चाहिँ हरेक बेला मान्छे चाहिँ स्वतन्त्र हुन खोज्दछ। हरेक बेला मान्छेको दिमागमा कुनै कुरा हरेक बेला खेलिरहेको हुन्छ भने उसको नेचुरल इन्स्टिङ्क्ट नै के छ अरे भने एउटा बाँच्नको लागि सङ्घर्ष गर्छ उसले। प्रत्येक जीवले बाँच्नको लागि सङ्घर्ष गर्छ सबभन्दा। तपाईँ एउटा कमिलालाई पनि मार्न खोज्नु, त्यो पनि बाँच्नको लागि लडाइँ लडिरहेको हुन्छ, तपाईँसँग लड्छ, हात्तीसँग पनि लड्छ त्यसले। त्यस्तै उसँग अर्को एउटा नेचुरल इन्स्टिङ्क्ट छ उसँग, त्यो जतिखेर पनि मान्छे चाहिँ स्वतन्त्र हुन खोजिरहन्छ। अब यहाँ के भइदियो भन्दाखेरि चाहिँ मान्छेमा भएको यो प्राकृतिक चाहिँ वस्तु चाहिँ यो प्राकृतिक नेचुरल चाहिँ ल भन्छ नि, नेचुरल ल, फ्रिडम इन्जोय गर्ने, कसैको दासत्व नस्वीकार्ने, दासत्व स्वीकार्नु पर्दा चाहिँ समान भाव राख्ने। अब विद्या भण्डारी जस्तो मानिसको जो 7 वर्ष राष्ट्रपति भएकोलाई यतातिर दासत्व स्वीकार गर्ने र जो बाहिर परेकाहरूले चाहिँ छटपटिएकाहरूले सबैले के देखे भने होइन हाम्रो स्वतन्त्रता र हाम्रो संरक्षण र हाम्रो अभिभावक त यो हो भनेर त्यहाँ गए। हिजोसम्म विद्या भण्डारीलाई केपी ओलीको चाहिँ रबर स्टाम्प भनिन्थ्यो, होइन,
राष्ट्रपति हुँदासम्म त्यो आरोप लाग्यो।
आरोप थियो। विद्या भण्डारी स्वयंलाई पनि यो छटपटी के छ भने म कसैको पनि दास होइन, रबर स्टाम्प होइन। मान्छेमा हुने गुण हो यो, स्वाभाविक गुण हो यो। यो मनोविज्ञान नबुझिकन राजनीति गर्यो भने त्यो मान्छेले आफ्नो नजिकैबाट शत्रुहरू धेरै कमाउँछ। कङ्ग्रेसभित्र हेर्नुहोस् त,
भनेको ओलीजीलाई काउन्टर दिनलाई अब विद्या भण्डारी नै देखियो होइन त एमालेमा।
पुरै पुरै गिरिजाप्रसाद कोइरालाको सबभन्दा ठुलो नजिकको हनुमान भने पनि, गिरिजाप्रसाद कोइरालाले आफ्नो मान्छे भने पनि बेलायतमा बसेर यहाँ 46 सालको आन्दोलनमा आउने नआउने कन्फ्युजनमा बसिरहेको मानिसलाई देउपाजीलाई नजिक ल्याएको होइन, नजिक ल्याइ देउपाजीले चाहिँ उहाँको चाहिँ एसम्यान हुन स्वीकार गर्नु भएन, भएको त्यो हो नि, पार्टी फोटेर नयाँ पार्टी बनाइदियो त्यो होइन।
देउवाजी त देउवाजीले पार्टी फोडिदिनु भयो, होइन पार्टी नै फोडिदिनु भयो नि, प्रजातान्त्रिकै भनेर खोल्नुभयो। अहिले पनि त्यो ट्याक्स छ कतिपय अवस्थामा।
अब त्यो शिक्षा लिनलाई चाहिँ नेपालका नेताहरू तयार छैन। घटिरहेको घटनाबाट त शिक्षा लिन सकिन्छ नि, धेरै पुरानो इतिहास पनि पल्टाउनु पर्दैन।
त्यो एउटा कुरा बताउनु भनेपछि विद्या भण्डारीको कारणले गर्दा अब डाक्टर रामवरण यादवलाई, अब आगामी दिनमा रामचन्द्र पौडेललाई, सबलाई अब फेरि बाटो खुल्यो होइन। अब रामचन्द्र पौडेल पनि राष्ट्रपतिबाट रिटायर्ड भएपछि फेरि स्वर्णिमजीले जितेको ठाउँमा फेरि चुनाव लड्न जान मिल्यो।
अब स्वभाव अनुसार चाहिँ केही गरी विद्या भण्डारी राजनीतिमा आउने र स्थापित हुनुभयो भने स्वभाव अनुसार अब रामवरण यादवले चाहिँ त्यो कुबाटो लिन्छन् जस्तो मलाई लाग्दैन।
डाक्टर रामवरणले
किनभने लिने भए अब अहिले त उनको देखिसकिन्थ्यो नि त त्यो, होइन। त्यो एउटा मर्यादा चाहिँ राष्ट्रपतिको त्यो तराइन कम्युनिटीको मान्छेले चाहिँ राखेको छ। हेर्नुहोस्, यहाँ चाहिँ मान्छेले धेरै तराइन कम्युनिटीको बारेलाई चाहिँ लिएर एकदम ठालु हुन्छन्, होइन, हाम्रो पहाडे कम्युनिटी। तर म धेरै कुराहरूमा चाहिँ तराइन कम्युनिटीका धेरै मानिसहरूले धेरै किसिमले डेमोक्रेटिक आचरण र मर्यादा राखेको देख्छु। म विराटनगरमा जन्मिएको हुनाले यो भन्ने हैसियत पनि राख्दछु। तर के रामचन्द्र पौडेल त्यतापट्टि चाहिँ तनाउ गरेर लसपस गर्दैनन्, यो कुरोमा शङ्का छ।
तनाउ गएर
हेर्नुहोस्, जस्तो उनको स्वभाव छ, जस्तो उनको स्वभाव छ।
बाटो खुलिहाल्छ विद्याजीबाट।
होइन। विद्या भण्डारी अगर स्थापित भयो भने विद्या भण्डारी त भए, म उनले त आफूलाई यतिखेरको पनि नेपालको त सबैभन्दा सर्वश्रेष्ठ बुद्धिमान ज्ञानी ठान्न होला नि त। अब राष्ट्रपति हुन्, धेरै के भन्नु होइन। अब त्यसकारणले नेपालमा भएको चाहिँ के हो, किन यस्तो हुन्छ त?
त्यही त विदेशमा जस्तै पनि आज ल अमेरिकाकै कुरा गरौँ, बाराक ओबामा कहाँ छन्, बिल क्लिन्टन कहाँ छन्, होइन? त्यो कलाम भन्ने थिए यहाँ भारतीय, ती कलामले कस्तो जीवन बिताएपछि अब्दुल कलाम तर बाहिर चाहिँ नै एउटा नर्मल लाइफमा फर्किसकेको देख्छौँ हामी।
अब्दुल कलाम छन्।
नेपालमा चाहिँ किन यस्तो हुन्छ?
हेर्नुहोस्, हैसियत नभएको मानिसहरूलाई उच्च ओहदा दियो भने तिनीहरू चाहिँ ऊ पानीले आफ्नो सतह आफै खोज्छ भन्छन् नि होइन। दक्षिणबाट उत्तरबाट बग्दै बग्दै गएर गङ्गाजीमा गएर आफ्नो लेभलमा गएर बस्छ भन्छन्, छाड्छ।
मिसिने त ती मिसिएरै छाड्छ,
त्यसै गरी चाहिँ नेपालमा अहिले राजकाजमा बस्ने जो पदीय जिम्मेवारी लिनेहरूको हैसियत भनेको चाहिँ उनीहरू खराब हुन् म यो भन्दिनँ। हैसियत भनेको त्यो इन्लाइटमेन्टको त्यो प्रोसेस, त्यो चाहिँ राष्ट्रपति हुनेको अहिलेसम्म एकजनाको पनि देखिएको छैन, बरु अलिकति रामवरण यादवले देखाएका छन्। अब रामचन्द्र पौडेलले त गएर पार्टीको कार्यक्रममा अब हामी यसो गरेर जित्छौँ भनेर भाषण ठोकेको थियो अस्ति होइन, त्यो तनहुँ गएर होइन।
त्यो चाहिँ अलि नराम्रै कुरा हो त्यो।
अब त्यो सबै कुराबाट मुक्त हुन सक्ने मान्छे चाहिँ राष्ट्रपति बनाएको पनि छैन पार्टीले होइन। पार्टीमा मात्रै होइन, सुप्रिम कोर्टमा पनि छैन, पार्टीको ऱ्याङ्क एन्ड फाइलमा मात्रै छैन, त्यो चाहिँ तपाईँलाई ब्युरोक्रेसीमा पनि म देखिरहेको छैन। त्यसै कारण नेपालको इन ग्रसमा अब नेपाल यस्तै हो भनेर मान्नु पर्यो। नेपाल यस्तै लटपटिया मान्छेहरूको चाहिँ देश हो होइन। अब कहाँ भन्नुहोस् त तपाईँ, 7 सालका नेताहरूको चाहिँ एउटा उचाइ हेर्नुहोस्, सोचाइ हेर्नुहोस्, जिम्मेवारी बोध हेर्नुहोस्, सबैको, सुवर्ण शमशेरको, बिपीको, गणेशमानको, कृष्णप्रसाद भट्टराईको, सूर्यप्रसाद उपाध्यायको, मनमोहन अधिकारीको, पुष्पलालको, अब त्यो एउटा क्लास चाहिँ पोलिटिक्समा आजको यतिखेरको पोलिटिक्समा तिनीहरूसँग तुलना गऱ्यो भने ती फाउन्डर मेम्बर जसले चाहिँ नेपाललाई यसरी ट्रान्सफर्म गर्छौँ, यसरी रूपान्तरण गर्छौँ, यस्तो बनाउँछौँ, सबैले पढेका लेखेका छन्, जनतालाई बुझाएका छन्, बुझाउने कोसिस गरेका छन्। 10% लिट्रेसी रेट भएको त्यो नेपाली जनतालाई बुझाउने कोसिस गरेका छन्। आज को मान्छे गएर के बुझाइरहेको छ ल भन्नुहोस्? काङ्ग्रेसबाट कसले के बुझाइरहेको छ? मञ्चमा जान्छन्, भाषण गर्छन्, रेडिमेड तयार हुन्छ, कुनै डनले चाहिँ त्यहाँ पैसा खर्च गर्छ, मोटरसाइकल र्याली हुन्छ, जिन्दाबाद मुर्दाबाद गर्छन्, सिद्धि।
सक्यो, कार्यक्रम सक्यो। अब म अन्त्यतिर पनि लगभग आएँ, अब समय पनि अलिकति गयो नै होला। अब हामीले यो कुरा बताइदिनुहोस्, अहिले धेरैले प्रतीक्षाका कुरा, प्रतीक्षाको यो विषय पनि छ। अब विद्या भण्डारीजीको पनि पुनरागमन राजनीतिको त्यो पनि हामीले प्रसङ्ग जोडिहाल्यौँ। अब अलिअलि प्रसङ्ग लगभग जोडेका छौँ। अहिले दुईवटा विषय एकदमै मार्केटमा छ, पब्लिकमा क्युरियोसिटी पनि छ। अबको आगामी निर्वाचनमा अथवा आगामी दिनमा या 84मा जे भनौँ, अबको आगामी दिनमा रवि लामिछानेको र नेपाली कङ्ग्रेसको भविष्य के हुन्छ भन्ने प्रश्न चाहिँ आज तमाम जनताले गरेका छन्। आचार्यज्यू, यहाँले यसलाई कसरी हेर्नु भएको
अब हेर्नुहोस्, यो एउटा म मेरो एउटा चाहिँ पर्सेप्सन र सम्भावनाको म चाहिँ यहाँ राखिदिउँ। यो फेरि यो नौलो र अप्ठ्यारो कुरा हुन्छ। नेपालको कम्युनिस्ट आन्दोलन विद्या भण्डारीको नेतृत्वमा गएर एकजुट हुने प्रयत्न गर्दैछ, मूल धार हुने र सबैलाई लिएर आउने प्रयत्न गर्दैछ कम्युनिस्ट आन्दोलन। त्यसलाई उत्तरतिरबाट समर्थन छ भन्ने अनुमान सबैले गरिरहेका छन्। मेरो पनि त्यसमा केही न केही विश्वास छ। नेपालको कम्युनिस्टहरू चाहिँ एक ठाउँमा बस्नै सक्दैनन्, यो नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनले देखाएको यो फेरि चाहिँ तितो सत्य पनि हो। तर पनि जुन ढङ्गले एमाले डिक्लाइन भइरहेको छ र यो चाहिँ अहिले रिजेक्टेड पार्टी जस्तो भएको छ, यसको नेता पनि र यो पार्टी पनि, त्यसको छटपटी एमाले भित्रको चाहिँ एकदमै चाहिँ सिरियस इमान्दार कार्यकर्ताहरूमा छ, त्यो म देख्दछु।
छ?
किनभने हामी चाहिँ दशौँ वर्षसम्म पञ्चायतसँग कम र कम्युनिस्टसँग धेरै लडेर लडेर आएको पुस्ता हो होइन।
ज्यादा हो,
त्यो सब सडकमा पनि र विद्यार्थी जीवनको कलेजमा पनि
कलेजमा त झन् धेरै नै हुन्थ्यो नि।
हामीभन्दा अगाडिका पुस्ताहरूले धेरै कम्युनिस्टसँग लड्नु परेन जति चाहिँ हाम्रो पुस्ताले लड्नु पर्यो। अब त्यो पृष्ठभूमि र त्यो आधारमा म के भन्छु भने के त यो नेपालको कम्युनिस्ट आन्दोलन इरानको जस्तो, पाकिस्तानको जस्तो, इन्डियाको जस्तो अब अवसानमा छ, सिद्धिनेवाला छ यो भन्दाखेरि एकपल्ट प्रयत्न हुँदैछ विद्या भण्डारीको नेतृत्वमा यसलाई फेरि जगाउने र मिलाउने। त्यसको लागि अन्तर्राष्ट्रिय चासो पनि छ। जति जति यो चासो बढ्दै जान्छ त्यति त्यति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कांग्रेस नजिक आउँदै जान्छ,
ए, कांग्रेस र राष्ट्रसभा नजिकै त्यो सम्भावना छ अहिले।
नजिकै आउँदै जान्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी किमार्थ पनि कम्युनिस्टसँग गएर चाहिँ मिल्न गाह्रो छ यसलाई।
रविजीले त ओलीजीको त विरुद्धमै बोले नि कास्की अदालत अगाडि,
होइन, एकताका उहाँ पनि ओलीजीको भ्रममा बाँच्नुभएको मान्छे हो, बाँचेकै मान्छे हो होइन।
सँगसँगै हिँडेकै हो नि।
तर के हुन्छ भने त्यो पार्टीको चरित्र नै चाहिँ के छ भने कम्युनिस्ट हुन नसक्ने छ पहिलो कुरा। त्यसै कारणले अब आउने चुनावमा मेरो अनुमान रङ पनि हुनसक्ला, तर म कता कता के देखेको छु भने अगर यो कम्युनिस्ट एकता भयो भने जसको सम्भावना व्यापक छ भयो भने विद्याजी या अरू कुनै जी, अरू कोही पनि विद्याजीलाई अगाडि सारेर उहाँ अभिभावक लिएर एउटा केही ठाउँमा बस्नु पनि सक्नुहोला, तर माइनस ओलीजी कम्युनिस्ट पार्टीहरू धेरै मिलिहाल्छन्।
भनेको विद्याजीको नेतृत्वमा सबै कम्युनिस्टहरू मिले भने अरू ओके ओके भनेको ओलीजी माइनस हुने बित्तिकै त्यो सम्भावना छ भनौँ न।
माइनस हुने बित्तिकै वामदेवदेखि झलनाथदेखि सीपी मैनालीदेखि लिएर यिनीहरू सबै चाहिँ होइन, यिनीहरू सबै चाहिँ फेरि एउटा छाता मुनि आउने तयारी गर्दैछ, वान अम्ब्रेला मुनि यिनीहरू आउँछन्।
अब वामदेवजीहरू त मिल्ने नै भइसक्यो, माधव कुमार नेपालजीहरू त घोषणै गर्दैछन्, मिति तोके,
मलाई चाहिँ माओवादीको पनि धेरै ठुलो चङ्क आउँछ। प्रचण्डजीको आफ्नो चाहिँ जुन चाहिँ यता र उता कुद्ने बानी छ, उहाँ एक्लो पनि पर्न सक्नुहुन्छ माधव नेपाल जस्तै। अब मुख्य कुरा काङ्ग्रेसको चाहिँ अगाडिको दिनमा एलायन्स हुन सक्ने सम्भावना बोकेको, एकपल्ट यो एलायन्स हुन सक्ने सम्भावना म देख्दैछु राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेसको, त्यो सम्भावना व्यापक छ।
त्यो सम्भावना छ। त कङ्ग्रेसबाट नै बढी अट्याक भएको छ नि त, कङ्ग्रेसकै केही साथीहरूबाट रविजीमाथि त धेरै अट्याक भएको छ
सबभन्दा बढी चाहिँ एट्याक र चाहिँ सबभन्दा बढी झगडा एमाले र कङ्ग्रेसको भन्दा बढी यो पृथ्वीमा कसको भएको होला र? गिरिजाप्रसाद कोइराला चुनाव जितेर आउने बित्तिकै यो दुईटा चाहिँ अहिले चाहिँ बारको चुनाव लड्न सक्छन्, विद्यार्थीको चुनाव लड्न सक्छन्
होइन। गिरिजा बाबुले माले मण्डले मसाले एउटै हुन् भनेर भने होइन, मञ्चमै
भनेको। अनि यसपालिको हैजा गिरिजा लैजा भनेर यिनीहरू सडकमा निकालेकै हुन्।
आएकै हुन्।
कैयन पटक चाहिँ यहाँ काठमाडौँमा चाहिँ गिरिजाप्रसाद कोइराला चुनाव जितेर बहुमतको सरकार बनाउँदा त्यो सरकार ढाल्नको लागि यहाँका रेलिङहरू तोडिए होइन, कुनै तोडिए।
रत्न पार्कका रेलिङ कुनै सग्ला थिएन
56 दिनसम्म पार्लियामेन्टै बन्द भयो 46-56 सालमा।
हो।
त्यस कारणले एमाले जतिको यो 46 सालपछि अनडेमोक्रेटिक मुभ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो सिकेको पनि छैन, जानेको पनि छैन। त्यो उसले त्यो एमालेको त्यो नपल्टाओस्, त्यो इतिहासबाट त्यो शिक्षा पनि नलियोस् होइन, त्यो लियो भने फेरि यो पनि बिग्रिन्छ। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो पार्टीमा भएका महिलाहरू जो जसरी पार्लियामेन्टमा बोलिरहेका छन्, त्यो पार्टीमा भएका केही चाहिँ अब त्यही हो के अरे त्यो हाम्रो स्वर्णिमको या चाहिँ त्यो अर्को छन् नि हाम्रो एउटा दलित नेता त्यहाँ चाहिँ
स्वर्णिम, सन्तोष परियार,
सन्तोष परियार, कति राम्रो इस्युहरू राख्दछन्। म त त्यस्तो मान्छे काङ्ग्रेसले पनि कोही छ कि भनेर खोज्छु। तपाईँले अहिले भन्नुभएको घुम्दै फिर्दै त्यही अमरेश कुमार सिंहले बरु कता कता चाहिँ
अमरेशजी त अहिले प्रतिपक्ष हुनुभएको छ स्वतन्त्रमा नि, अहिले पहरेदारी खबरदारी त उहाँले गरिरहनु भएको छ।
राज्यको चाहिँ विकृति विसङ्गतिलाई खबरदारी चाहिँ एक्लोले त्यो किन उहाँले गर्न सक्नुभयो भने उहाँ काङ्ग्रेसको त्यो चाहिँ इमोसन्सबाट बाहिर निस्किनुभयो।
स्कुलिङ
आज उहाँ काङ्ग्रेस पार्टीमा भएर चाहिँ झन्डा र चाहिँ त्यो रुख चुना चुनाबाट लडेको भए आज पनि सक्दैन थिए।
अमरेशले आज पनि सक्दैन थियो। अघि तपाईँले भनेको विषय त्यही हो।
मान्छेको व्यक्तित्व दासत्वबाट मान्छेलाई मुक्त नगरिकन त्यसको व्यक्तित्व निर्माण हुँदैन रहेछ भन्ने कुरा अमरेश कुमार
ठिक छ, तपाईँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। अबको आगामी निर्वाचनमा कम्युनिस्टहरू एक ठाउँमा आउने खालको मुभमेन्ट मैले देखिरहेको छु, त्यसको असर चाहिँ कांग्रेस र रासोपामा पर्छ। मेरो प्रश्न थियो कांग्रेस र रविजीको भविष्य चाहिँ पोलिटिकल भविष्य के भनेको थिएँ, रासोपा र कांग्रेस त मिल्नै सक्छन्, गठबन्धन नै गर्न सक्छन् भन्ने लाइनमा इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
त्यो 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 एकदम नजिक हुन्छ।
तपाईँलाई त्यो लागिरहेछ भन्नुभयो, इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
होइन, म समाजमा जुन किसिमको
अनि त्यहाँ गगन कुमार थापाहरूलाई महामन्त्री एउटा प्रब्लम हुँदैन? उहाँहरूले त पुरै त्यो हस्ताक्षर सस्ताक्षर देखाउनु भएको थियो, फेरि हुन त पछि त्यो नक्कली सक्कली भनेर आयो अरे होइन,
एउटा राजनीतिमा हेर्नु सबै सम्भावनाहरू ओपन हुन्छ। भोलि तपाईँ र भोलि रवि लामिछाने र गगन थापा अँगालो मारेर भाषण गर्दै हिँडेको देख्नुभयो भने चाहिँ अचम्म नमाने हुन्छ।
बिपीले भने जस्तै ए त्यो स्थिति पनि आयो भने हामीले सामान्य रूपमा
अनि त्यो राजनीतिमा यी सबै सम्भावना कसले चाहिँ अनुमान गरेको थियो र चाहिँ होइन, कांग्रेस र एमाले मिल्छन् भनेर सरकार बनाउँछन् अहिले भनेर।
भनेको रवि लामिछानेको राजनीतिक भविष्य त्यति खतरामा पुगेको छैन पब्लिकमा,
होइन, रवि लामिछानेलाई त नेतै बनायो नि काङ्ग्रेसले।
भनेको पब्लिकमा उहाँको इमेज चाहिँ गएको छैन।
सहकारीको इस्यु नै रहन्छ नि, मैले तपाईँको त्यो चाहिँ योभन्दा पहिलेका भनेको थिएँ, सहकारीको यो इस्यु नै थिएन।
हो,
रवि लामिछानेको साइज बढेको थियो राजनीतिमा, त्यो मेन स्ट्रिम पार्टीको कसैलाई मन परेको थिएन होइन। सहकारीको चाहिँ 2 खरब रुपियाँ त अहिले पनि त्यत्तिकै बिचरा चाहिँ लाखौँ सहकारी पीडितहरू त सडकमै छन्, पैसा पाएको छैनन्, मागिरहेछन्, आन्दोलन छ।
मागिरहेछन्, सडकमा ऊ कराइरहेछन्,
अनि त्यो सबै चाहिँ कोही बोल्न तयार छैन अहिले, कोही बोल्छ त?
बोल्दैन।
गगनै बोल्दैनन् नि त्यो चाहिँ, मलाई थाहा थियो नि यो कुरा त।
खै त गगन थापाले त्यो पीडितको पनि त कुरा बोल्नु पऱ्यो नि त आज सहकारीको।
त्यो
खै त
किनभने त्यो मुद्दै थिएन।
मुद्दा त रवि लामिछाने केन्द्रित रहेछ।
मुद्दा चाहिँ के थियो भन्दाखेरि चाहिँ तँलाई देखाइदिन्छु, तँ चाहिँ तुरुन्तै आउने, 12 लाख भोट लिने, 20-21 लाख चाहिँ 20-21 जना सिट लिने, अनि प्रधानमन्त्री र गृहमन्त्री हुन खोज्ने, गृहमन्त्री त भइस, झन्डै चाहिँ उप प्रधानमन्त्री पनि भए, झन्डै प्राइम मिनिस्टर त पनि भएको नि, प्राइम मिनिस्टर भएको भए।
बढी बोल्ने उपप्रधान पनि भयो नि, अलिकति त्यहाँ ऊ भएको भए त झ्याप्पै
मैले त सुनेको त्यो लिखित चिठी नै छ अरे त्यहाँ, उनले देखाएका छैनन् भन्छ, बनाउने काङ्ग्रेसबाट गएको चिठी छ अरे है।
रविजीलाई प्राइम मिनिस्टर बनाउने
अब यो चाहिँ
आँखाले देखेको होइन, कानमा सुनेको कुरो।
कानमा सुनेको स्वतन्त्र पार्टीको माथिल्लो ऱ्याङ्क एन्ड फाइलले भनेको, हामीसँग चिठी नै छ, के देखाउनु, किन बदनाम गर्नु भनेर नदेखाएको भन्छ। थाहा छैन त्यो चाहिँ हो कि होइन, होइन अब न थाहा नभएको, तर भन्न चाहिँ भन्छन् स्वतन्त्र पार्टीवालाहरू होइन। सायद त्यही भएर होला अहिले चुपचाप पनि बसेका छन्। साँच्चै नै चिठी देखाइदियो भने त चाहिँ गाह्रै पर्छ। मूल कुरो के हो भन्दाखेरि चाहिँ नेपालमा यति अब चाहिँ राजकाजमा चाहिँ हस्तक्षेप गर्ने युवा
के अब तपाईँले भने जस्तै यो समय चाहिँ आइसक्यो, डेमोक्रेटिक पार्टी डेमोक्रेट्सहरू एकातिर, कम्युनिस्टहरू भन्नेहरू भन्छ, प्योर कम्युनिस्ट त यहाँ को छ र भन्नेहरू एकातिर, त्यो किसिमले टक्कै छुट्टिने अवस्था चाहिँ अब डिमान्ड गरिसके अब मुलुकले
त्यो दिशातर्फ चाहिँ मूलको राजनीति अगाडि बढ्दैछ।
त्यो बन्छ।
त्यो भन्छ
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी
त्यो यिनीहरूले अहिले कहाँ बन्न दिन्छन्, त्यसको लागि टाइम लाग्छ। किनभने त्यो भइसकेपछि त अहिले भइरहेका यो कोही पनि हुनेवाला छैनन् होइन, सही हुन्छन् होइन।
यी त सबै रिङ आउट हो,
यिनीहरूको त पत्तै, यिनीहरूले त पत्तै साफ हुन्छ, त्यो अहिले यिनीहरूले हुन दिँदैनन्।
रिङमै भित्रै छिर्न पाउँदैनन्।
हेर्नुहोस् न कहाँ दिन्छन् र अहिले पनि कब्जा त यिनीहरूकै छ नि होइन। राज्यमाथि कब्जा यिनीहरूकै छ, संविधानमाथि चाहिँ कब्जा यिनीहरूकै छ। संविधान संशोधन गर्ने एजेन्डै खोल्न सकेनन्, खोल्नै सकेनन् नि, किनभने यसैमा इन्जोय गरेर छन् नि।
मजा यहीँ छ, यिनीहरूलाई मजा आइरहेछ,
जसरी खालि चाहिँ बिचरा कर्मचारीहरूलाई मात्रै गाली खाइरहेछन्, तिमीहरूले चाहिँ यो जागिर खान पाउँदैनौ, त्यो पाउँदैनौ होइन, रिटायर भएपछि। त्यो पनि, त्यो त मेरो लागि त सबभन्दा खुसीको कुरा त्यही नै हो होइन, म त्यसलाई इन्जोय नै गरेँ। तर के त चाहिँ प्रधानमन्त्री भइसकेको मान्छे संसदीय दलको नेतामा फेरि चुनाव लड्छ, हार्छ, त्यहाँ चाहिँ पाइन्छ त? कहाँ छ त संसारमा यस्तो? बेलायतमा प्राइम मिनिस्टर भएको मान्छे फेरि त्यही पार्टीको संसदीय दलको नेता भएको उदाहरणै छैन, कहीँ पनि छैन संसारमा।
यहाँ छ नि त हाम्रो देशमा
जहाँ जहाँ संसदीय व्यवस्था छ त्यहाँ त्यहाँ छैन, छँदै छैन। तर अब यहाँ चाहिँ छ, यहाँ चाहिँ यिनीहरूको राजनीतिक रूपले अब राजनीतिक चाहिँ नेताहरूलाई चाहिँ तपाईँलाई चाहिँ यति धेरै सुविधा र छुट छ नि होइन, त्यो छुटलाई चाहिँ नियन्त्रण गर्ने उपायहरू चाहिँ संविधानमा कहीँ लेखिएकै छैन। जे गरेर पनि छुट छ। यो नेपालको संविधान लेख्ने, यसलाई ड्राफ्ट गर्ने, बनाउनेहरूले पनि धेरै कुरा नपढिकन गरेका छन् क्या। नेपालको समाज विज्ञान, मनोविज्ञान, राजनीतिक विज्ञानको यत्रो अनुभव, 62-63 भन्दा पहिलेको यत्रो अनुभव लिएर पनि यस्तो संविधान बनाएका छन् कि जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीतिक नेतालाई चाहिँ जे गर्ने पनि छुट दिएको छ। त्यहाँ खुर्को लाएर चाहिँ लेखिदिन सकिँदैन थियो, दुईपल्टभन्दा तिनपल्ट चाहिँ हुन पाउने, किन लेख्न सक्दैन तिनपल्ट?
हुन नपाउने। अहिले यो टोपबहादुर रायमाझीको चाहिँ यो के हो, यसलाई कसरी हेर्नु भएको छ?
त्यहाँ चाहिँ होइन त्यो
उहाँलाई प्रतिशोध भयो अरे, एकदमै राजनीतिक प्रतिशोध भयो अरे टोपबहादुर रायमाझीजीलाई। बालकृष्ण खाँडहरू चाहिँ जेलबाट निस्किने, हाम्रा नेता किन निस्किने? हिजोबाट क्याम्पेन सुरु गरे हस्ताक्षर अभियान
म चाहिँ एक कालखण्डमा यही मुभमेन्टमा लागेर नखु जेलमा थिएँ कि, त्यहाँ चाहिँ अरू अरू पनि थिए, म पनि थिएँ। अनि मैले त्यहाँको चाहिँ कैदीहरूसँग मेरो राम्रो दोस्ती भएको थियो। दोस्ती भन्दा त्यो राजनीतिक कैदी होइन, त्योभन्दा बाहिरको कैदीहरू।
बाहिरका
हरेक कैदीले, एकजना कैदीले पनि अपराध गरेर म यहाँ आएको भन्दैन थियो।
जेलभित्र
हरेकले के भन्थ्यो भने म माथि प्रतिशोध हो राज्यको भन्थ्यो। हरेकले। दुईवटा बच्चाको घाँटी निमोठेर मारेको छ सुनसरीको एउटा ढाँकाले होइन, तपाईँ विराटनगरको भएको हुनाले भनौँ, सुनसरीको के गाउँ भन्थ्यो उसले होइन, मेरै कोठामा सुत्थ्यो, मलाई डर पनि लाग्थ्यो
आफ्नै ननाइहाल।
तर मलाई पछि उसले चाहिँ माया गर्थ्यो, मसँग मलाई यिनीहरू नुहाउनु जाँदा पानी सानी पनि तानिदिन्थ्यो, मसँग अलिकति कुरा पनि गर्थ्यो। अनि पछि उसले खोल्यो, हो मैले त मारेकै हो डाँका गर्न जाँदा भन्थ्यो है। अनि त्यो जिउ पनि हेर्दाखेरि राति निन्द्रा पनि नलाग्ने खालको थियो। तर त्यहाँ कसैले पनि चाहिँ आफूलाई अपराधी, म कुनै अमुक अपराध, जे अपराध गरेर त्यहाँ जेलमा छ 20 वर्ष, 10 वर्ष, 15 वर्ष, कसैले पनि मलाई फसाइएको हो।
ठिक छ, उनीहरूको त हातमा शासन सत्तामा थिएनन्, अपराधै गरे पनि त्यो भने। अनि एमाले सरकारको नेतृत्व गर्ने, अनि प्रतिशोध चाहिँ कसले लिने रहेछ टोपबहादुर रायमाझीसँग?
आज पनि चाहिँ करिब करिब धेरै अपराधीहरू जो छन्, राजनीतिक अपराधीहरू या प्रशासनिक अपराधीहरू चाहिँ हरेकलाई चाहिँ सोध्नुहोस् चाहिँ हरेकले हो यहाँ राजनीतिक बदलाको भाव छ। त्यो राजनीतिक बदलाको भावको सबैभन्दा ठुलो केन्द्रमा त चाहिँ अख्तियारै छ भनिन्छ होइन। हुँदाहुँदा अहिले कोर्टलाई पनि त्यही किसिमले हेर्न थालिएको छ, सुप्रिम कोर्टलाई पनि। तपाईँ होइन, त्यो घटना त कस्तो लाग्यो भने मलाई त त्यो निर्णयहरू पढ्दाखेरि चाहिँ त्यो इजरायलले चाहिँ बम हानिरहेको छ नि त्यो गाजामा, त्यो ती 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 त्यहाँका ती न्यायाधीशहरूले चाहिँ अहिलेको संविधानमाथि बम पड्काए जस्तो लाग्यो क्या, त्यो छतविछत पारेका छन् त्यो संविधानलाई।
हो, अस्तिको घटनाले त झस्काए।
अब हामी नबुझ्ने हो, फेरि नेपालमा फेरि के छ भने यो भ्रम छ, त्यो संविधान कानुनी दस्तावेज मात्रै हो भन्ने छ एक थरीलाई, हामीले इन्टरप्रिटेसन गरेकै ठिक हुन्छ भन्ने छ, जबकि त्यो राजनीतिक दस्तावेज हो होइन। मैले राजनीतिक दस्तावेजको रूपमा त्यसलाई पढ्दाखेरि म कहीँ पनि त्यस्तो निर्णय यी न्यायमूर्तिबाट चाहिँ आउँछ र चाहिँ संविधानमाथि यस्तो बलात्कार गर्छन् भन्ने चाहिँ मलाई विश्वास थिएन, मलाई थिएन, तर भयो।
त्यो एक्सपेक्टेसन कहीँ छैन।
त्यस कारणले अब यसलाई बिटै मार्ने बेला भयो होला हाम्रो अन्तर्वार्तालाई पनि, होइन?
हुन्छ हजुर, यहाँले समय दिनुभयो, केही समयको अन्तरालपछि पनि कुराकानी भयो र अहिलेको समसामयिक विषयमा चाहिँ हामीले जो सकभर कभर गऱ्यौँ कि जस्तो लाग्छ समय र ठाउँ।
हो, मलाई एउटा कुरा चाहिँ अब म अलिकति निडरै भएर भन्नुपर्छ, राज्य यसरी चल्दैन, पार्टी पनि यसरी चल्दैन।
प्लिज।
भयानक असक्षम मान्छेहरूको बिचमा चाहिँ आफूलाई सक्षम देखेर भएन। संसारमा कुनै पनि देश यसरी परिवर्तन भएको छैन। राज्यको मूल धारबाट बाहिर पुगेका मानिसहरूलाई अगर पार्टीले, अगर सरकारले चाहिँ जो नैतिकवान छन्, चरित्रवान छन्, जो चाहिँ के छ भन्दाखेरि चाहिँ अझै पनि देशलाई के गरौँ भनेर भन्ने छन्, तिनीहरूलाई यो राज्यसँग नजोड्ने हो भने यो मुलुक यो अहिलेको होइन राष्ट्रपति हुने मान्छे भोलि त वडाध्यक्ष हुनु पनि तयार भयो भने के गर्ने भन्नुहोस् त? हामीले चाहिँ कसरी कसरी एउटा मिडियोकोर मान्छेहरूलाई माथि लिएर गइरहेका छौँ। प्रधानमन्त्री हुने मान्छे भोलि मेयर हुन्छु भनेर आउला या तल आउला, त्यो राम्रो खराब केही होइन, तर प्रधानमन्त्री हुने उसको चाहिँ क्षमता त रहन्छ भन्ने कुरा भयो नि त, होइन? त्यस कारणले एउटै अनुरोध के हो भने यो राजनीति यस्तै हुन्छ। राजनीति भनेको धेरै राजनीतिलाई चाहिँ धेरै सफा शुद्ध बाटो हो, यो कसैले पनि भनेको छैन। तर राजनीति यस्तो पनि हुँदैन कि यो देशको युवाहरू पनि सबै बाहिर जाने राजनीतिबाट, राजनीति कारणले गर्दा यो देशकोमा बस्छु भन्ने सक्षम मानिसहरू पनि सबै यो देशको मेन स्ट्रिमबाट बाहिर जाने, पढे लेखेका चरित्रवान जसको चाहिँ छ, त यसलाई नजोड्ने हो भने यी राजनीतिक पार्टीहरूले यी सबैलाई जोडेर यो देश बन्ने हो के? अगर देश बनाउँछु भन्नेहरूले चाहिँ मान्छे खोज्नु पर्यो। अब मान्छेलाई नखोजिकन तिमीहरूको पार्टीसँग मान्छे छैन, म ग्यारेन्टी गर्छु काङ्ग्रेससँग आज दुईजना मान्छे अन्तर्राष्ट्रिय फिल्डमा गएर बसेर आफ्नो कुरा राख्ने मान्छे छैन, होइन? हो, जेट एप्रोचबाट, हेलिकप्टर एप्रोचबाट नेता त भइन्छ, होइन? तर काङ्ग्रेसको एमालेको जुन सङ्घर्ष मूल्य छ, जुन नेपाललाई चाहिँ चिनिएर चाहिँ त्यसलाई चाहिँ चिनाउन सक्ने, नेपालको लाई चाहिँ पोजिटिभली राख्न सक्ने मानिसहरू जो छन् त्यो बाहिर छन्। तिनीहरूलाई मेन स्ट्रिममा नल्याइकन देश बन्दैन। देश बनाउनुको लागि यो चिन्तन, यो बहस, यो डिस्कोर्स चाहिँ जरुरी छ। हामीले जे जस्तो चाहिँ भने पनि पार्टीहरूले देशलाई चाहिँ गति दिने हो र पार्टीहरूको चाहिँ गति तब मात्रै चाहिँ शुद्ध र सफा हुन्छ जब त्यो पार्टीमा नयाँ नयाँ अक्सिजनहरू दिन सक्ने मानिसहरू त्यसमा जोडिन्छन्। आज विकल्पको राजनीति आएको कारण नै त्यही हो, यसमा जोडिन कोही तयार छैनन्। कांग्रेस, एमाले, माओवादीमा कोही पनि जोडिन तयार छैन। जो म अहिले देख्दैछु यो 3 दिनमा पनि अब यसपालि चुनाव भयो भने त कांग्रेस, एमाले, माओवादीलाई भोट हाल्न सकिँदैन भन्ने 3 पुस्ते काङ्ग्रेसीहरू, एमालेमा लागेको परिवारहरू भन्दैछन्। यहाँनिर चाहिँ यिनीहरूले सतर्क हुनुपर्ने बेला छ।
हुन्छ, यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हवस्, मलाई अवसर दिनुहोस्।
नमस्कार।